अरूको लागि नराम्रो सोच्ने, धेरै चिजहरू चाहिँ मनमा कुन्ठाएर राख्ने त्यो किसिमको व्यवहार भएको मान्छे, तर बाहिरी चाहिँ अति नै राम्री बनेर राम्रो बनेर हिँडेर पनि त्यो काम छैन। 17 वर्षको उमेरमा प्रेम विवाह गरिसके पछाडि चाहिँ लामो समय पछाडि मात्रै मैले मेरो बाबु जन्माएको थिएँ।
हजुर,
मेरो बाबु जन्मेको 2 वर्ष भएको मात्रै थियो। असार महिनामा बर्थडे मनाएको, श्रावण महिनामा यही महिनाको टाइममा ठुलो मेरो घरमा वज्रपात पर्यो।
दुर्घटना भयो।
हजुर, त्यस पछाडि चाहिँ ममा आज जतिजनाले सुषमा महरा देख्नुहुन्छ त्यस पछाडिको परिवर्तन हो। पहिलाको सुषमा महरा र त्यस पछाडिको सुषमा महरा टोटली फरक भयो। जुन बेला म एउटा उमेर भएको विधवा थिएँ, मैले आफ्नो कम्पनीबाट मैले सबै चिज गर्न सक्छु, मैले काम गरेर हिँडिरहेको छु भनेर गर्दाखेरि पनि समाजले चाहिँ त्यो विधवालाई गर्ने हेराइ हेर्ने दृष्टिकोण चाहिँ मैले काठमाडौँको यस्तो मुटुमा बस्दाखेरि पनि त्यस्तो प्रविधिको मान्छेहरूसँग भोग्नु पर्यो भनेपछि म जहिले पनि फिल गर्छु कि त्यो सानो गाउँठाउँमा कस्तो होला है भन्ने जस्तो लाग्छ क्या, होइन।
भोग्नु परिरहेछ। मेरो निम्तोलाई सहर्ष रूपमा स्वीकारेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
भित्री सुन्दरता नै मान्छेको पहिलो परिचय हो। अझ बाहिर रूपमा सुन्दर देख्नको लागि सौन्दर्यताको पनि आवश्यक परिरहेको हुन्छ। आफ्नो आत्मविश्वास बढाउनको लागि सँगसँगै सफलताको बाटोतिर मोड्नको लागि सुन्दरता चाहिन्छ नै। आज मेरो स्टुडियोमा यस्तो अतिथिको उपस्थिति भएको छ। सौन्दर्यतालाई केवल पेसा मात्र होइन, यो त आत्मविश्वास र सफलता हो भनेर चिनाइराख्नु भएको छ र हजारौँ नारीहरूलाई प्रेरित गरिराख्नु भएको एकजना सफल व्यवसायी हुनुहुन्छ, सफल उद्यमी हुनुहुन्छ। यहाँलाई स्वागत छ दिजु, नमस्कार।
Thank you so much.
Sushma Mahara ma'am,
हजुर,
सुन्दरता हुन कतिको आवश्यक रहेछ? मैले सुरुवात यहाँबाट नै गरेँ।
अहिलेको टाइममा त एकदमै धेरै छ, पहिला त्यस्तो थिएन। पहिला एकदमै धेरै चाहिँ पढाइमा बढी फोकस हुन्थ्यो। अहिले चाहिँ पढाइ छ तर बाहिरी सुन्दरता छैन भने अहिले धेरै चिजमा पछि पनि परिन्छ। त्यो हिसाबले दुइटै चिज चाहिँ यो टाइममा चाहिँ आवश्यकता छ। पढाइ केही पनि छैन, नलेज केही पनि छैन, मनमा एकदमै त्यो के भन्छ अरूको लागि नराम्रो सोच्ने, धेरै चिजहरू चाहिँ मनमा कुन्ठाएर राख्ने त्यो किसिमको व्यवहार भएको मान्छे, तर बाहिरी चाहिँ अति नै राम्री बनेर राम्रो बनेर हिँडेर पनि त्यो काम छैन। यो दुइटा नै साथमा हुनुपर्छ हामीसँग। भित्री सुन्दरता, बाहिरी देखिने सुन्दरता भनेको चाहिँ कसैको नाक ठुलो होला, कसैको आँखा सानो होला, होइन, कसैको जलाइन ठुलो होला, त्यो त मेकअपले कभरेज भइ नै हाल्छ, त्यो त बनाउन सकिन्छ, होइन। मृगनयनी एकदम नाक नक्सा मिलेको भन्ने चाहिँदैन क्या। हामी बाहिरी सुन्दरता बनाउने मान्छेहरूलाई चाहिँ हाम्रो मेकअपले कभरेज हुन्छ, तर भित्री सुन्दरतालाई त्यो कभर गर्न सक्दैन नि त। अनि भित्री सुन्दरता हामीले आफूले कसरी चाहिँ के काममा अघि बढ्ने, मनमा एकदमै पोजिटिभ लिएर चाहिँ अघि बढ्नुपर्ने हुन्छ। त्यो अघि बढ्दाखेरि बाहिरको आँखा सानो, नाक भ्यात्त के कस्तो छ भने त त्यो त हामीले भनौँ न 2 दिने सेल्फ मेकअप क्लास, होइन, अनि मेकअपको जति पनि भिडियोहरू हेरेर पनि सिकेर पनि सकिन्छ क्या। तर के हुन्छ त, दुइटै निड हुन्छ, बाहिरी मात्रै भयो भने काम छैन, अहिलेको समयमा फेरि भित्री मात्रै भएर पनि काम छैन, साथै चाहिन्छ भन्छु
काम छैन, दुईजना परिपूरक छन्।
एकदमै।
आज हामी हजुरको बाल्यकालको कथा, सङ्घर्षको कथा, त्यसै गरी सफलताको कथामा रहेर कुराकानी गर्छौँ। सुरुवात मलाई तपाईँको बाल्यकालबाट जान मन लाग्यो। कस्तो हुनुहुन्थ्यो बाल्य अवस्थामा?
मलाई त छोरा भनेर जन्माएको हो। मेरो अहिले मात्रै भोइस कट होइन, मेरो जन्मेदेखि नै मेरो भोइस कटै काटिदिनु भएको थियो।
हजुर।
पछि मात्रै म पछाडि छोरा जन्मियो, नभए मलाई नै छोरा बनाएर चाहिँ घरमा मेरो लागि कहिले पनि छोरी मान्छेले लाउने लुगाहरू किनिदिनुहुन्न थियो मम्मी बाबाले, जहिले पनि सर्ट प्यान्ट नै हुन्थ्यो, टी सर्ट प्यान्ट नै हुन्थ्यो मेरो लागि।
उहुँ, उहुँ,
छोराको प्रविधिबाट हुर्केर म पछाडि छोरा जन्मे पनि मलाई कमी हुन दिनु भएन र मेरो दिजूहरू र ममा टोटली फरक छ।
उहुँ,
मेरो दिजूहरू घर व्यवहार गर्ने, खेतीपाती गर्ने,
उहुँ,
बालबच्चा सम्हाल्ने, एउटा फ्यामिलीलाई कसरी गर्ने, एउटा पारिवारिक उसमा मात्रै बस्नुभयो।
उहुँ,
म अलिक त्योभन्दा बाहेक निस्केँ। कसरी निस्केँ भने मलाई छोरा भनेर चाहिँ हुर्काउँदाखेरि चाहिँ मेरो बाबा मम्मीले बाहिरको कारोबारहरू गर्न सिकाउनु भयो।
उहुँ,
अब बत्तीको धाराको पैसा तिर्न जानुपर्ने, जग्गा जमिनको कामहरू गर्न जानुपर्ने, त्यसमा चाहिँ साथ लिएर जाने, यो त्यो गरिसके पछाडि म त्यही प्रविधिबाट हुर्केँ।
उहुँ, उहुँ,
हुर्किसके पछाडि पछि मलाई अलिकति बिचमा सेन्स भएर मैले कपाल पालेँ, फेरि पहिलाकै रूपमा म गएर फेरि भोइस कट काटेँ।
उहुँ,
अब कतिजनाले चाहिँ मलाई देखेपछि तपाईँलाई कपाल पाले कस्तो देखिन्छ होला है, तपाईँलाई चाहिँ देखेकै छैन भन्नुहुन्छ।
उहुँ,
अब अहिले सोसल मिडियाको कारणले गर्दाखेरि मलाई यही कपालमा अहिले धेरैले देख्नुभयो नि त। अनि मेरो फेसबुक हेर्नु न, ओपन छ, सबै छ, लामो कपालको पनि छ है, हेर्नु भनेर भनिरहेको हुन्छु।
उहुँ, उहुँ।
कहिले दुःखमा हुर्किनु परेन, एउटा खुसी सुख सयल भनौँ न, काठमाडौँकै बासिन्दा, त्यो किसिमले चाहिँ राम्ररी नै खाना लाउन दुःख नभएको परिवारबाट हुर्केँ।
हजुर।
हुर्किसके पछाडि मैले छिटो नै प्रेम विवाह गरेँ।
हो, हो, हो।
17 वर्षको उमेरमा प्रेम विवाह गरिसके पछाडि चाहिँ लामो समय पछाडि मात्रै मैले मेरो बाबु जन्माएको थिएँ।
हजुर।
मेरो बाबु जन्मेको 2 वर्ष भएको मात्रै थियो। असार महिनामा बर्थडे मनाएको, श्रावण महिनामा यही महिनाको टाइममा ठुलो मेरो घरमा वज्रपात पर्यो।
दुर्घटना भयो। उहुँ,
हजुर, त्यस पछाडि चाहिँ ममा आज जतिजनाले सुषमा महरा देख्नुहुन्छ त्यस पछाडिको परिवर्तन हो।
उहुँ,
पहिलाको सुषमा महरा र त्यस पछाडिको सुषमा महरा टोटली फरक भयो।
उहुँ,
जुन बेला म एउटा उमेर भएको विधवा थिएँ, त्यतिखेर समाजले मलाई लगाएको लालछना, समाजले हेर्ने दृष्टिकोण नाना थरी आइसके पछाडि ओहो चुप्लाएर बस्यो भने त थिचोमिचो गर्छ।
उहुँ, अहँ, हजुर। उहुँ,
मेरो हस्बेन्ड रहेन म मान्छु, तर मेरो हस्बेन्ड नरहे पनि मेरो छोरालाई बाउ र आमाको माया म आफै दिएर चाहिँ मैले केही काम गरिसकेको छु, त्यसलाई चाहिँ जस्तो मैले फेसियल हाउस आफ्नो कम्पनी इस्टाब्लिस गरिसकेको छु, मैले आफ्नो कम्पनीबाट मैले सबै चिज गर्न सक्छु, मैले काम गरेर हिँडिरहेको छु भनेर गर्दाखेरि पनि समाजले चाहिँ त्यो विधवालाई गर्ने हेराइ हेर्ने दृष्टिकोण चाहिँ मैले काठमाडौँको यस्तो मुटुमा बस्दाखेरि पनि त्यस्तो प्रविधिको मान्छेहरूसँग भोग्नु पर्यो भनेपछि म जहिले पनि फिल गर्छु कि त्यो सानो गाउँठाउँमा कस्तो होला है भन्ने जस्तो लाग्छ क्या होइन।
उहुँ, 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 उहुँ। भोग्नु परिरहेछ। उहुँ, उहुँ, उहुँ,
तर मेरो परिवार मेरो लागि एकदमै खडा भएर निस्किदिनु भयो, तिमी लड, फाइट गर, नाना थरी भन्छन् तिमी फाइट गर।
अहँ, उहुँ, उहुँ,
मेरो मुवा र मेरो जेठानी दिदी मेरो लागि ब्याकबोन भएर आइदिनु भयो।
उहुँ,
उहाँहरूको साथ सपोर्टले जति पनि मलाई लालछना लगाएको फाइट गरेँ।
उहुँ,
फाइट गरेपछि आज मलाई जतिले स्ट्रङ लेडी सुषमा महरा भनेर नाम लिनुहुन्छ, किनभने थिचोमिचो गरेर बस्यो भने त उनीहरू त झन् थिच्दो रहेछ क्या।
उहुँ, उहुँ, उहुँ,
फाइट गरेर हरेक चिजहरू जित्दै जित्दै, मुद्दाहरू जित्दै जित्दै, इभन मेरो ज्यान लिने काम पनि झन्डै झन्डै मेरो ज्यानै गएको थियो।
उहुँ, उहुँ।
मलाई चाहिँ काठमाडौँ मल परिसरमा म काठमाडौँ मल परिसरको अध्यक्ष पनि भएको कारणले गर्दाखेरि मैले त्यहाँ भएका घोटालाहरूको चाहिँ मैले केस फाइल निकालिदिएको थिएँ।
हजुर, हजुर म्याम।
त्यहाँ धेरै ठुलो घोटालाहरू निस्किरहेको थियो अनि त्यो फाइलमा मैले साइन गर्नुपर्ने भनेर उनीहरूले जसले चाहिँ क्राइम गर्नुभएको छ, पैसा हिनामिना गर्नुभएको छ सङ्घको होइन, अनि सञ्चयकोषको कर्मचारीहरू मिलेर, अनि मैले चाहिँ मानिनँ।
हजुर। उहुँ, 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 उहुँ,
नमानेपछि चाहिँ उनीहरूले चाहिँ यस्तो प्रविधिले चाहिँ बेलुका राति मैले पसल थुनेर जाँदा रडै रडले हानेर चाहिँ मलाई मरणतुल्य बनाएर चाहिँ लामो समय नर्भिक हस्पिटलमा पनि बस्नु परेको थियो एकदमै।
उहुँ। त्यस्तो घटना पनि।
अनि त्यस पछाडि मैले धेरै फाइट गरेँ होइन, ज्यान मार्ने मुद्दा थियो, ज्यान मार्ने मुद्दाकै विषयलाई नै लिएर धेरै फाइट गर्दाखेरि त्यतिखेर अशोक सिग्देल सर हुनुहुन्थ्यो, अब उहाँ एसपी हुनुहुन्थ्यो।
उहुँ, हजुर। उहुँ,
उहाँले एउटा रुममा राखेर चाहिँ मलाई मिल कि मिल भन्नुभयो। मैले एउटै कुरा भने, सर यस्तो प्रविधि भइसकेपछि हजुरको श्रीमतीलाई यसरी हानेर मरणतुल्य बनाएको भए हजुर मिल्नुहुन्थ्यो?
उहुँ,
के आधारमा मिल्ने भन्नुहोस् त भन्दाखेरि थुन्छु भन्नुभयो। उहाँले मलाई 3 घन्टा घाममा राख्नुभयो, थुन्न सक्नु भएन। 3 घन्टा के आधारमा थुन्ने त मलाई, मै कुटाइ खाएको छु, मै उभा छु मलाई भनेपछि कति चिजहरू चाहिँ मैले के लाग्यो भने सबैजना त्यस्तो हुँदैन। मेरो परिवार पनि पुलिस प्रशासनमा हुनुहुन्छ होइन, मेरो हस्बेन्ड पनि, पहिलाको हस्बेन्ड पनि डिएसपी हुनुहुन्थ्यो। मलाई पनि कति कुरा थाहा छ भित्री कुराहरू। अनि मलाई लाग्यो उहाँ गलत मान्छे हुनुहुँदो रहेछ, जस देशलाई सेवा गर्छु यो गर्छु भन्दाखेरि कोही कोही चाहिँ हुन्छ है त्यस्तो, उहाँ गलत हुनुहुँदो रहेछ भन्ने मैले पनि अनुमान गरेर उहाँ गलतै निस्केर राजीनामा पनि दिनु पर्यो। जो मान्छेले सही काम गरेको भए सायद अहिले उहाँ आइजिपी बन्नुहुन्थ्यो कि ठुलै पोस्टमा हुनुहुन्थ्यो कि, तर उहाँले एसएसपी पोस्टमा राजीनामा दिनुपर्ने भयो। किन त भन्दाखेरि उहाँ गलत रहेछ नि त।
सत्यलाई स्वीकार्न नसकेर।
किनभने उहाँले म जस्तो एउटा नितान्त काम गरेर चाहिँ देशमा विदेश जानेहरूलाई पनि सिप सिकाएर पठाइरहेको छु, देशमा बस्नेहरूलाई पनि सबै त विदेश जानुहुन्न नि त, यहीँ बस्नेलाई पनि रोजगार दिएर बसेको एउटा महिलालाई त यस्तो गर्नुभयो भने त अरूलाई के गर्नु हुँदो रहेछ उहाँले भन्ने लागिरहेको थियो।
हुनुहुन्न।
गलत त गलत काहीँ न काहीँबाट निस्किँदो रहेछ, सत्य चाहिँ छ, भगवान् चाहिँ छ जस्तो लाग्छ क्या। अनि त्यही भएर चाहिँ म जहिले पनि सबैलाई भन्ने गर्छु कि डरौ है, भगवान् हुनुहुन्छ, डरौ, काहीँ न काहीँबाट हामीलाई हेरिराख्नु भएको छ। छलेर चोरेर लुटेर मैले पुग्यो, ढाँटेर पुग्यो भन्नुभएको छ, भगवान् हुनुहुन्छ है। एकान्तमा बस्दाखेरि हातमा के छातीमा हात राखेर सोचौँ है एकचोटि भनेर भन्छु सबैलाई। यही होला, म घरमा पनि सबैले भन्नुहुन्छ कहाँबाट मेरो परिवारमा के हरिश्चन्द्रको सन्तान निस्किया जस्तो यो निस्क्यो भन्नुहुन्छ।
हजुर।
इभन मेरो घर परिवारमा पनि कुनै चिज केही अडान भयो भने मेरो बाबाले केही गलत बोल्नु भएको छ, मेरो मामुले केही बोल्नु भएको छ भने म मेरो मामुलाई पनि त्यो गलत छ है भन्छु कि, मेरो बाबालाई पनि गलत छ है भन्छु कि। अनि मलाई चाहिँ यो बानी राम्रो भनौँ या नराम्रो भनौँ, अब यस्तै छ, म यस्तै बनेँ, यस्तै भएँ, अहिलेसम्म चलि नै राखेको छु, झुट बोल्न आउँदैन।
हजुर।
त्यही भएर होला मेरो आफ्नो व्यापार बिजनेस गर्दा पनि जे छ त्यही भन्छु, त्यही नै मेरो कस्टमरले रुचाइदिनुहुन्छ। त्यसै कारणले होला फेसियल हाउस अहिले 12वटा हामीले बनाएर चलाइरहेको छौँ।
अहिले 12वटा ब्रान्च भयो हाम्रो फेसियल हाउसको।
जे छ हामीले त्यही एकदम जे छ त्यही नै पस्किन्छु, त्यही नै सेवा दिन्छु, ढाँटेर दिँदिनँ होइन, आफूलाई पोस्ने दिन्छु। मलाई एकजनाबाट नाफा कमाउनु छैन, हजुरहरूलाई पनि एक दिन राम्रो बन्न आएर पनि पुग्दैन, हामी सबैजना मिलिजुली नै गर्नुपर्ने हुन्छ। एउटा रिजनेबल प्राइस राखेर चाहिँ सेवा सुविधा दिइरहेको हुन्छु। कतिजनाले चाहिँ रिजनेबल प्राइस राख्दाखेरि नराम्रो, कम छ यो त्यो भनिराख्नु भएको हुन्छ, तर म के भन्छु भने कतिजनालाई हामीले सेवा दिने भन्ने हुन्छ, कस्टमरलाई एक दिनको सोच्नु हुँदैन। किन त भन्दा उहाँलाई एक दिन आएर पुग्दैन, टाइम टाइममा गर्नुपर्ने हुन्छ।
पुग्दैन। हामी त
खुसीले एकदम रमाइलो जिन्दगीबाट बिचमा दुःख आयो त्यसलाई आत्मसात गर्दै समयसँग चल्न सिकेँ। अहिलेसम्म आइपुग्दाखेरि, यो टाइमसम्म आइपुग्दाखेरि ठ्याक्कै उमेर चाहिँ नबताइहाल्नु होला, 40 प्लस त भइसकेको छु, 40 प्लस त भइसकेको छु त अझै पनि समयले मलाई चलाउनु परेको छैन, मैले समयलाई चलाएर हिँडिरहेको छु, यही नै गर्व लाग्छ।
हजुर। भनिन्छ कि भिरको बाटो बरु हिँड्न सजिलो हुन्छ अरे, तर पिरको बाटो हिँड्न अत्यन्तै अप्ठ्यारो छ।
धेरै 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 मलाई निस्किनको लागि गाह्रो परेको थियो। मलाई परिवारले त्यसबाट निकालेर पठाउनु भयो, लड्नुपर्छ, फाइट गर्नुपर्छ। मेरो छोरा मरेको ठाउँमा तिमी मरेको भए मेरो छोराले अर्को श्रीमती ल्याउँथ्यो, मेरो नातिले दुःख पाउँथ्यो। तिमी छौ, आमा छौ, हाम्रो घरको सान हुँदैन, तिमीले यसरी उ गर्नको हार मान्नको लागि भनेर उहाँहरूले चाहिँ एकदमै साथ दिइसकेपछि यतिसम्म साथ दिनुभयो कि आजको दिनमा मैले दोस्रो विवाह गरेँ। त्यो दोस्रो विवाह, पहिलो विवाह मेरो लभ म्यारेज थियो भने दोस्रो विवाह मेरो दोस्रो फ्यामिली जो मेरो पहिलो श्रीमान हुनुहुन्थ्यो उहाँको परिवारबाट माघी विवाह भएको हो।
माघी विवाह।
र त्यो अहिलेको आएर म जहिले नै गर्वले भन्छु, म यस्तो भाग्यमानी मान्छे हो जसको दुईटा माइती छ।
हजुर। दुईटा माइती छ। जन्म घर र कर्म घरमा फरक हुँदो रहेन रहेछ त, बुझ्ने परिवार भयो भने त्यो।
आफूमा भर पर्छ, आफूमा भर पर्छ त्यो पनि। हामीले चाहिँ कर्म घरलाई पनि जन्म घर जस्तै बनाउनु पर्ने हुन्छ। हामीले जस्तो परिस्थिति छ ढलेर चाहिँ त्यो परिस्थितिमाबाट चाहिँ हामीले जति पनि कार्यहरू गर्छौँ। त्यसमा चाहिँ हिजो मेरो मम्मीले के आनाकानी गरेर दुई शब्द बोलिन्थ्यो भने आज सासु मम्मीले त्यही भन्दाखेरि दुई शब्द हामी फर्काउन सक्दैनौँ। फरक त छ छोरी र बुहारीमा, तर हामीले जे सत्य कुरा हो त्यसैलाई हाँसी हाँसी भन्यो भने त्यो सासु मम्मीको पनि मन पग्लिन्छ क्या।
हो।
अनि उहाँहरूले पनि छोरी भने पनि बुहारी भने पनि हामीलाई स्वीकारेर चाहिँ साथ सपोर्ट दिनुहुन्छ।
सयौँ नारीले सिन्दुरलाई एकदमै इम्पोर्टेन्ट दिनुहुन्छ। नारीको सुन्दरता सिन्दुरमा छ भन्छन् कि, तर फेरि कैयौँ नारीलाई त्यही सिन्दुरले पनि पोलिरहेको छ नि त।
त्यो भोगाइ गर्नेको फरक फरक किसिमको भोगाइले बताउने डेफिनेसन भयो।
हजुर म्याम।
मेरो नितान्त भोगाइमा सबैको भोगाइ सबै एउटै म्याच हुँदैन। मलाई चिनी ठिक्क गुलियो पनि लाग्न सक्छ, कसैलाई अति गुलियो पनि लाग्न सक्छ नि त।
अँ अँ अँ।
त्यस्तै किसिमले मेरो भोगाइ म नितान्त बताउँछु, म अरूसँग दाँत्दिनँ। मैले हिजो पहिलो श्रीमान हुँदाखेरि सिन्दुर कहिले लाएँ कहिले लाइनँ, त्यति धेरै मैले त्यो सिन्दुरलाई महत्त्व बुझिनँ।
अँ अँ।
त्यतिखेर जब मेरो सिन्दुर गुम्यो नि, त्यतिखेर बुझ्दै आएँ सिन्दुरको महत्त्व, यो समाजको हेपाई, यो सबै चिज बुझ्दै आएँ।
हजुर।
अनि फेरि अहिले मैले मेरो दोस्रोचोटि फेरि सिन्दुर लाउने भाग्य जोड्यो नि त। अहिले म स्कर्ट लाउँ, पाइन्ट लाउँ, साडी लाउँ, मेरो निधारको सिन्दुर अहिले कपालले छेकेको छ, कहिले पनि छोडिनँ। किन त भन्दाखेरि यो समाजलाई चाहिँ सिँगाने भए पनि लोग्ने चाहिँदो रहेछ। मैले देखेको जतिसुकै काम गर्न सक्ने हामी महिला भए तापनि श्रीमान नभएपछिको हेपाई, घर परिवारको हेपाई कसैले पाउला, कसैको समाजको हेपाई। मैले समाजको हेपाई पाएको छु।
हिजो बाँच्न खोज्दाखेरि बाँच्न नदिने समाज आज नाच्न खोज्दाखेरि नाच्न दिएको छ कि छैन?
नाच्नु र बाँच्नुमा चाहिँ फरक तरिका हो। जथाभावी नाचेर हिँड्यो भने त कसैले पचाउँदैन। समय सन्दर्भ अहिले तिज आउँदैछ।
हजुर।
पहिलाको तिजको नचाइ त्यही एक दिन तिजको दिनमा हुन्थ्यो, पञ्चमीको दिनमा हुन्थ्यो।
हो। हो।
अहिलेको तिजको नचाइ एक महिना अगाडिदेखि हुन थालेको छ। त्यो किन त भन्दाखेरि हामी पहिलाको नारी रहेनौँ नि त, एउटा चुल्हा चौकामा मात्रै सीमित हुने।
हो।
हामी निस्केर हस्बेन्डभन्दा पनि बढी बिजी हुन थालिसकेका छौँ, जसको कारणले गर्दाखेरि हामीसँग समय एकदमै कम छ, होइन?
ट्रु।
समय एकदमै कम छ। त्यो कम समयमा कहिलेकाहीँ आफ्नो लागि समय छुट्याएर चाहिँ तिजको दिन त हामीले नितान्त भगवान्लाई पूजा गरेर, आस्था गरेर, आफ्नो महादेवलाई पूजा गरेर समय बिताउँछौँ, नाचगान गर्न नजाउँ बरु। तर ल आउँदैछ है भनेर रमाइलो गरौँ न साथीभाइ भनेपछि एउटा बहाना पनि हुन्छ, जसको कारणले हामीले महिनामा अगाडि नै जुन चाहिँ चाड आउनु लाग्छ त्योभन्दा अगाडि नै हामीले कुनै टाइम पर्टिकुलरली छुट्याएर हामीले नाच्दाखेरि चाहिँ एउटा सभ्य भएर, होइन? त्यहाँ पनि अब दर खाने भनेको छ, मासुदेखि लिएर ड्रिङ्क्सदेखि लिएर सबै चिज भइसके पछाडि चाहिँ यस्तो किसिमका नराम्रो तिज लाग्दाखेरि चाहिँ अलि समाजमा अपच भएको छ, जसको कारणले रोक्नुहोस् है भनेर सरकारले पनि कहिलेकाहीँ चाहिँ त्यस्तो दर कार्यक्रमहरू रोकी पनि राखेको हुन्छ, बन्देज पनि लगाइरहेको हुन्छ।
हो। हो, बन्देज पनि लाउनु भएको छ। हो हो हो।
तर जसले सभ्य किसिमले गर्नुहुन्छ, होइन, भेटघाट गरेर, कुनै उपहार आदान प्रदान गरेर, अनि कुनै किसिमका चाहिँ एउटा राम्रो म्यासेज जाने, के अरे सोसियल मिडियामा राम्रो म्यासेज जाने गरेर चाहिँ ग्यादरिङ गरेर, अनि पुरी खिर जुन चाहिँ खाइन्छ हामीले, होइन, दरमा, जस्तो फेसियल हाउसले पनि दर प्रोग्राम गर्छौँ हामी, त्यही नै राख्छौँ के, पुरी दही यही नै राख्छौँ कि हामी त्योभन्दा उनै गर्दैनौँ, होइन?
हजुर हजुर। हो, त्यो नै हो नि त डर। अँ अँ
त्यही किसिमले पुस्ताले जे गरेको छ त्यही, हाम्रो जे छ ट्रेडिसनल त्यही हो कि त्यही मनाउनु पर्छ के, होइन?
हाम्रो पुस्ताले जे खाएर।
पिज्जा बर्गर होइन उ गरेर हुँदैन के। म चाहिँ त्यो भन्छु, पच्ने किसिमले चाहिँ हामीले गरेर चाहिँ कुनै पनि प्रोग्रामहरू गऱ्यो भने चाहिँ बाँच्न पनि दिन्छ, नाच्न पनि दिन्छ, होइन? अपच गऱ्यो भने हो क्या, अपच गऱ्यो भने त्यहाँनिर गर्ने।
एउटा नारी अगाडि बढ्दै गर्दा ध्यान दिनै पर्ने कुरा चाहिँ के जस्तो लाग्छ हजुरलाई?
हामीले त्यो छोरा मान्छे सोच्नु पर्दैन, हामीले चाहिँ धेरै सोच्नु पर्दो रहेछ क्या।
होइन, पुरै ढाडमा भारी बोकेर हिँडे जसरी हिँड्नुपर्छ अगाडि बढ्दाखेरि।
हो नि।
परिवारको इज्जत, माइतीको इज्जत, घर परिवारको इज्जत, बच्चा छ भने बच्चालाई भोलिको लागि उ गर्नको लागि, अनि समाज पनि। त्यो घरबाट निस्किँदाखेरि वरिपरिका छर छिमेक सबै सम्झेर हिँड्नुपर्ने रहेछ। ती सबैलाई त साथमा लिएर हिँड्दाखेरि मन त भारी भइरहेको हुन्छ, तर हामीले जुनै पनि कार्य गर्दाखेरि कहिले पनि आफू झुक्नु नपर्ने गरेर चाहिँ सत्य भएर हिँडेर काम गऱ्यो भने त्यसको एक दिन न एक दिन प्रतिफल आउँदो रहेछ।
हजुर।
मलाई बेलुका राति जस्तो चाडबाडको समयमा म बेलुका राति 11-12 बजे घर पुग्थेँ। त्यतिखेर म आफै ड्राइभ गर्थेँ। अब गेट खोल्नको लागि चाहिँ हर्न बजाउनु परिहाल्यो। त्यस पछाडि मेरो घरको गेट खोल्नुभन्दा अगाडि मेरो छरछिमेकीको झ्याल ढोकाबाट चाहिँ मलाई नजर आउँथ्यो। अनि खोल्नुभन्दा हेर त फलान किन बुहारी यति राति आएछ होइन, पक्कै पनि त त्यो त मनमा त भएको छ होइन, मैले नसुने पनि त्यो त मैले इमेजिन गर्न सक्छु।
आफ्नो घरको ढोका खोल्नु अगाडि उहाँहरूको घरको झ्याल खोल्थ्यो।
मेरो घरमा मलाई मेरो सर्भेन्टले होस् या मेरो मुवाले खोल्न आओस्, मेरो जेठानी दिदीले खोल्न आओस्, स्माइल हुन्थ्यो क्या, अलि छिटो आऊ न भन्थ्यो। के गर्ने, चाडबाडको समयमै हो, सबैलाई राम्री बन्नुपर्ने, चाडबाडकै समयमा स्टाफहरूलाई सबैलाई छुट्टी चाहिन्छ, कस्टमर आउँछ। हिजो अस्ति म्याडमजी थिएँ, चाडबाडको बेलामा कामदार भइरहेको हुन्छु अनि आफै बिजी भइरहेको हुन्छु।
हो हो।
यस्तो अवस्थामा डाइरेक्टली पसलको ल्यान्डलाइनबाट फोन गरेर म निस्केँ है भन्थेँ र त्यही किसिमले म घरको टाइमिङमा बेलुका राति त टाइममा पुगि नै हाल्थेँ। यो किसिमले हिँड्दाखेरि चाहिँ नारीलाई गाह्रो छ, तर सत्य भएर हिँड्नु पर्दो रहेछ। र आजको दिनमा आइपुग्दाखेरि फेरि त्यही समाज, त्यही छरछिमेकी, त्यही उसले अँ हाम्रो उसको हो नि त भनेर चाहिँ नाम लिनुहुन्छ। हामी सत्य भएर चाहिँ काम गरेर हिँड्नुपर्ने रहेछ र विश्वास चाहिँ जित्नुपर्छ। राम्रो गरेर काम गऱ्यो भने त्यो ठाउँ नै, त्यो ठाउँको म भनेर नै परिचय गर्नको लागि धेरैजनाले चाहिँ धेरैको मुखबाट सुन्दाखेरि चाहिँ खुसी पनि लाग्दो रहेछ। र त्यही ठाउँबाट निस्केर त्यो काम गर्न हिँड्दाखेरिको हिजोको दिनहरू पनि सम्झिन्छु अनि मुस्काउँछु, अघि बढ्छु होइन।
हजुर।
गाह्रो छ नारीलाई त्यसरी काम गरेर हिँड्नको लागि, तर काम गरेर हिँड्दाखेरि अहिलेको समयमा धेरै म्याक्सिमम् मैले देखिरहेको छु टिकटकरहरू जुन किसिमले धेरै जन्मिनु भएको छ र उहाँहरूले चाहिँ अहिलेको समय धेरै इन्कम पनि गरिराख्नु भएको छ, आफ्नो इन्कमहरू पनि खुलाइराख्नु भएको छ।
हो हो।
म दिनमा यति कमाउँछु, महिनामा यति कमाउँछु, यो त्यो भनेर।
यति कमाउँछु हो।
हामी व्यवसायहरूको त्यस्तो हुँदैन। आज 1 लाख कमाउला, भोलि त्यो 10,000 पनि हुँदैन, त्यो भाडा तिर्ने पैसा पनि हुँदैन, अप एन्ड डाउन हुन्छ। तर उहाँहरूले चाहिँ एकदम खुलाएर उ गरिराख्नु भएको छ होइन अहिलेको समय यो त्यो भनेर।
हजुर।
अनि जुन किसिमले चाहिँ घरभित्रको कुराहरू इभन खिच्न मिल्ने खिच्न नमिल्ने एभ्री चिज झै झगडा यो त्यो आइरहेको हुन्छ, त्यो हेर्दाखेरि कस्तो लाग्छ कि कहिलेकाहीँ कुनै कुनै विषयमा बोल्नुपर्ने बाध्य भएर मैले पनि सोसियल मिडियामा बोलेर कुनै चिज बनाएको छु। मलाई मेरो दुश्मनहरूले कति अट्याक गरेको चिजहरूमा चाहिँ कतिजनाले मलाई भन्नुहुन्छ उहाँले यस्तो गरेर सोसियल मिडियामा हाल्नुभएको छ, तपाईँले किन हाल्नु भएन, किन हाल्नु भएन यति सोध्नुहुन्छ। अनि मैले समयको टाइमिङ कुर्छु क्या, अनि त्यो उसले भनेका वारहरू चाहिँ के हो त, अनि त्यसलाई चाहिँ कहाँ लगेर चाहिँ त्यसलाई चाहिँ गर्न सकिन्छ, उसले हालेका चिजहरू भिडियोहरू साइबरमा हाल्ने हो कि या कहाँनिर कसो त्यो के गर्ने हो कि, त्यो सबै चिज म सिस्टममा जान्छु र आज यो भयो है भनेर अनि मात्रै हाल्छु कि मलाई त्यो छत्ता छुल्ल यहाँ त्यहाँ गरेर हाल्न मन लाग्दैन होइन। तर अहिलेको समयमा चाहिँ म्याक्सिमम् त्यो किसिमले गरेर हालिरहेको छ। एउटा बुहारीले सासूको बारेमा नराम्रो भनेर होइन, एउटा चाहिँ दिदीले बहिनीको बारेमा नराम्रो भनेर मेरो यस्तो मेरो उस्तो, पहिला यस्तो थियो मेरो उस्तो थियो भनेर गरिरहेको हुन्छ।
अँ, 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 उहुँ,
भोलिको दिनमा यही मिडिया हो, त्यही चिजलाई चाहिँ राखेर चाहिँ मिल्नुपर्ने चिज पनि नमिलिरहेको हुन्छ क्या।
उहुँ, उहुँ,
अनि म चाहिँ के भन्छु भने भाइ यो भनेको सोसियल मिडिया हो, चलाउन सिक।
उहुँ,
सोसियल मिडियामा त खुसी भएको मात्रै हेर्न मन पराउँछ होइन, नाचेको मात्रै हेर्न मन पराउँछ।
अँ, हो।
त्यही किसिमले चाहिँ प्रस्तुत हुनु।
उहुँ।
जब तपाईँहरूको त्यो घर परिवारको चिजहरू बाहिर निकालेर हजुरहरूले चाहिँ सोसियल मिडियामा हालेर भ्युज बढी कमाएर आफू पपुलारिटी कमाएर चाहिँ इन्कम हुन्छ भन्दाखेरि इज्जत पनि गइरहेको हुन्छ।
छताछुल्लो हुन्छ नि।
त्यो तपाईँले गरेको इन्कमले जति खर्च गर्छु भन्दा पनि त्यो इज्जत पछि पाउनुहुन्न है।
पाउनुहुन्न, हो, हो।
सोसल मिडियालाई ह्यान्डल गर्न सिक्नु है भनेर हुन्छु होइन। अलिकति सभ्य भएर चाहिँ लाग्नुपर्ने हुन्छ छोरी मान्छे, स्पेसल्ली छोरी मान्छे, स्पेसल्ली छोरा मान्छेको भन्दा छोरी मान्छेको इज्जत सबभन्दा बढी बजारमा चाहिँ छताछुल्ल भएको चाहिँ आवाज ठुलो आउँछ क्या।
सबैजनाले, सबैजनाले, स्पेसली छोरीमा।
अनि छोरी मान्छे चाहिँ छोरी भएपछि त छँदैछ, बुहारी भएपछि झन् बढी हामीले गर्नुपर्ने हुन्छ,
त गल्ती त पुरुषले पनि त त्यही गरिरह हो, महिलाले पनि त्यही गरिरह हो।
गर्छ। हामी पुरुष प्रधान देशमा छौँ नि त, त्यो पनि बुझ्नु पऱ्यो नि त हामीले।
अँ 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 अँ
हामी जन्मेकै पुरुष प्रधान देशमा हो नि त होइन।
उम्, उम्,
मेरो हस्बेन्डभन्दा म बढी कमाएर ल्याउन, तर पनि मेरो हस्बेन्ड मभन्दा अगाडि गएर सोफामा लडेर बसिराख्नु भएको छ, म अलिक पछाडि बिजी भएर पुगेँ भने ए भर्खर आयो छिटो खाना पस्किदियो, अह उहाँले पस्किने कुरा आउँदैन।
उम्, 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 उम्,
हामी पुरुष प्रधान देशमा छौँ कि, हामीले भुल्नु भएन।
हो, उम्, उम्,
हामी जुन ठाउँमा छौँ हाम्रो त यस्तो रहेछ है सिस्टम भन्नु भएन कि जे छ चलिआएको त्यही नै, भोलि परिवर्तन हुन्छ भने परिवर्तन होला।
उम्, उम्, उम्,
अहिलेसम्म त हामी जे छ त्यसमै हामी आत्मसात गर्नुपर्छ।
उम्,
म जति थाके पनि मैले हस हस म हात खुट्टा धुन्छु, म उगरिहाल्छु।
थाक्न पाउँदैन।
जस्तो अस्ति मेरो सीतापाइलाको 12औं ब्रान्च ओपनिङ हुँदाखेरि हाम्रो साल ट्रेनिङको जिएम हुनुहुन्थ्यो उर्मिला श्रेष्ठजी, उहाँले भन्नुभएको थियो मेरो इन्टरभ्यूको, मेरो ओपनिङको इन्टरभ्यूमा चाहिँ मिडियाहरूसँग अलिकति कुराहरू भएको थियो, हामी महिलाले 3 टाइम काम गर्छौँ, पुरुषले 1 टाइम काम गर्छ।
हजुर। अँ, हजुर। उहुँ, उम्, अँ, अँ, अँ।
हामी बिहान सबै घरको काम गरेर भान्सा काम गरेर फेरि अफिस गएर फेरि बेलुका त्यो भान्साको काम गरेर आउँछौँ भनेपछि तिनवटा काम, तिन टाइमको काम गरेर आउँछौँ हामीले होइन, 3 सिफ्ट काम गरेर आउँछौँ हामीले।
सम्हाल्न हो। उहुँ, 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 उम्, उहुँ,
हामी महिला यतिसम्म काम गर्छौँ हामीले भनेर चाहिँ उहाँले मजाले डेफिनेसन पनि दिनुभएको थियो।
उहुँ,
नभन्दै अहिलेसम्म त्यही हो।
उहुँ।
जस्तो सुकै घरमा सर्भेन्ट राखे तापनि त्यो सर्भेन्टले पकाएर राखेको छ भने श्रीमती छ घरमा, बहिनीहरू छ, दिदीहरू छ, आमाहरू छ, त्यो पकाएको चिज पस्केर दिनुपर्छ पर्छ जति नै बिजी भए तापनि।
अनि? अनि?
अनि हामीले भुल्नु भएन हामी पुरुष प्रधान देशमा छौँ।
अहँ। यहाँ त नारीले अलिकति बढी अर्निङको पाटोलाई जोडेर अलिकति पुरुषले भन्दा महिलाले बढी बेसी कमायो भने पनि क्वेसन मार्क आउँछ कि हामी त्यस्तो समाजमा छौँ।
त्यतिखेर त्यो महिलाले भुल्नु भएन कि हामी पुरुष प्रधान देशमा छौँ, मैले जति धेरै कमाएको छु भन्दैमा मैले श्रीमानलाई दबाउनु पर्ने, मेरो सासूलाई दबाउनु पर्ने, त्यो गर्नु हुन्न है।
उहुँ, उहुँ। अँ, त्यो त गलत। अँ। उहुँ,
होइन, यो सबै चिज भनेको मलाई मेरो घर परिवारले साथ सपोर्ट दिएर म बाहिर काम गर्न पाएँ, त्यस कारणले अर्निङ हो।
उहुँ,
कहिले हस्बेन्डले कमाउला, कहिले मैले कमाउला, आज मेरो दिन राम्रो छ, आज मैले धेरै कमाइरहेको छु, त्यो सबै चिज त त्यो घर परिवारको कुरा हो नि त,
उहुँ, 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 उहुँ,
त्यो बुझ्नु पऱ्यो नि त।
उहुँ।
त्यहाँ नबुझेको भनेको कहाँनिर छ भने कमायो भएपछि कोही कोही चाहिँ अब एकदमै मै हुँ भन्ने टाइपको ओभर कन्फिडेन्ट भइसके पछाडि त्यहाँनिर त्यस्तो घटना घट्छ है भन्छु म चाहिँ।
ओभर कन्फिडेन्ट। सफल व्यवसायी हुनुहुन्छ। अलिकति मलाई तपाईँको सङ्घर्षिलो पार्टलाई जोड्न मन लाग्यो। फेसियल हाउसको जन्म कहिलेबाट भयो?
2007मा चाहिँ मेरो लेट हस्बेन्ड जो बित्नुभयो उहाँले राख्नुभएको नाम हो।
ए।
अनि पहिला चाहिँ मैले धेरै मिडियामा पनि भनेको छु, पहिला चाहिँ मैले चाहिँ धेरैवटा नाम चाहिँ मैले सर्च गरेर बनाएर लेखेर राखेको थिएँ। अनि उहाँ अफिसबाट आउनुभयो, बाबा मैले यस्तो नाम राखेको छु मेरो पसलको, कस्तो हुन्छ भनेपछि उहाँले त्यो सबै चिज हेरिसक्नु भएपछि तिम्रो मेन थिम के हो भन्नुभयो।
उम्, उहुँ।
अनि म चाहिँ स्किन डक्टरसँग पढेर आएको कारणले, नेपालमा त्यस्तो धेरै थिएन नि त, अनि स्किन डक्टरसँग पढेर आएको भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ पार्लर सम्बन्धी पनि गर्छु, तर पनि स्किन सम्बन्धी बढी गर्छु, फेसियलहरूको ट्रिटमेन्टहरू बढी गर्छु।
ए हजुर। उहुँ,
पहिला त्यति साह्रो त स्किन ट्रिटमेन्ट गर्ने पार्लरहरू कमै हुन्थ्यो नि त, स्किन सम्बन्धी नै बढी गर्छु, मलाई नलेज पनि त्यही भयो, अरू जस्तो नर्मल गर्दिनँ, अलि डिफ्रेन्ट टाइपले गर्ने भनेपछि फेसियल सम्बन्धी बढी गर्ने हो भने त किन यता यता के जोडिरहेको, फेसियल हाउस नाम राख भन्नुभयो।
हजुर। अँ।
अनि मैले फेसियल हाउस नाम राखेँ भने त फेसियल मात्र गर्ने बुझ्ला नि भन्दाखेरि ए त्यसमा त्यो दरमाको नाङ्लो पसल एकदमै फेमस होइन, उहाँले त्यही उदाहरण दिनु, नाङ्लोमा के नाङ्लो पाउँछ त भनेर उहाँले उदाहरण दिनुभयो होइन।
अँ, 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 अँ।
त्यसपछि म मुसु मुसु हाँसेपछि ठिकै हो भन्ने लाग्यो र मैले त्यही नाम राखेँ।
उहुँ,
र आजसम्म जुन किसिमले मैले ब्रान्ड बनाएँ, धेरैजनाले मिल्दोजुल्दो नाम खोल्दाखेरि सुरु सुरुमा है ओहो यसले कपी गर्यो के गर्ने होला ओहो जस्तो लाग्थ्यो होइन।
उहुँ, उहुँ, उहुँ,
जब आज यो ठाउँमा आइपुग्दाखेरि सबैले नराम्रो चिजको त कपी कहिले गर्दैन, राम्रै चिजको कपी गर्ने हो।
उहुँ। राम्रै चिजको कपी गर्ने हो अभियसली।
ओहो मसँग काम गरेर निस्केको स्टाफहरू, मसँग सिकेर गएका स्टुडेन्टहरू, उनीहरूले आफ्नो पार्लर खोल्दाखेरि मिल्दोजुल्दो गरेर खोल्दाखेरि त मलाई आज प्राउड लाग्न थाल्यो, एकदमै प्राउड लाग्न थाल्यो।
उहुँ, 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 उहुँ,
ओहो, खतरा नाम राखेछु, खतरा ब्रान्ड बनाएछु, सबैले फलो गर्न थाल्यो।
उहुँ, उहुँ, उहुँ,
किन मान्छेले बाहिरबाट अहिलेको समयमा कतिजनाले फ्रेन्चाइज ल्याइरहेको हुन्छ होइन, होडबाजी लगाइरहेको हुन्छ, त्यो फ्रेन्चाइज किन्नलाई होडबाजी लगाइरहेको हुन्छ।
उहुँ, उहुँ, उहुँ। हजुर, हजुर।
आफ्नै देशको नाम चलेको चिजलाई नै कपी गर्नु भनेको त त्यो त धेरै राम्रो हो।
धेरै राम्रो।
अनि आजको दिन आउँदाखेरि एकदमै खुसी लाग्छ, सबैजनाले यसो हेर्छु कतै लेखिरहेको देख्यो भने नि होइन, फेसियल हाउस बिचमा राखेर अगाडि पछाडि नाम जोडेर, किनभने फेसियल हाउसै त लेख्न पाउँदैन नि त, अब त्यो त संस्था मसँग छ, त्यो पुरै लेख्न त पाउँदैन उनले।
उहुँ, उहुँ, उहुँ। हजुर, पाइँदैन। हजुर, हजुर।
अनि नयाँ पुरानो फलानो ढिस्कानो यो त्यो भनेर खोलेको छ, त्यो देख्दाखेरि खुसी लाग्छ मलाई त, एकदमै गर्व लाग्छ।
अँ, अँ। हाम्रो ब्रान्चहरू कति पुग्यो भन्नुभयो म्याम?
12वटा पुग्यो।
12वटा पुग्यो।
आफ्नै हातले खोलेको चाहिँ अझै त्योभन्दा पनि बढी।
अहँ, अहँ,
कोभिडको समय चाहिँ हामीले 5वटा बन्द गऱ्यौँ, 4वटा कोभिडको समय बन्द गऱ्यौँ, तर एउटा चाहिँ आगलागी भएर बन्द गऱ्यौँ।
अँ। हो, मैले नि न्युज सुनेको यो त।
सिटिसी मलमा चाहिँ स्टाफहरूको लापरवाहीले ग्यास गिजर चाहिँ ग्यास लिक भएर चाहिँ आगलागी भएको थियो।
हजुर। अहँ, उहुँ, उहुँ,
मानवीय क्षति के पनि भएन, तर मेरो चाहिँ पुरै पसल नै जलेको थियो त्यतिखेर।
अहँ,
त्यो एउटा बन्द भयो, 5वटा चाहिँ बन्द भयो, तर 12वटा चाहिँ कन्टिन्यू चलाइरहेको छु, राम्रै चलिरहेको छ अहिलेसम्म।
उहुँ, उहुँ। अब कहाँसम्म पुर्याउनु मन छ यो फेसियल हाउसलाई अझ?
मलाई चाहिँ नेपाल देशको कुना काप्चा कन्दरा सबैतिर फेसियल हाउस पाओस्, सबैजना राम्री हुन पाओस्। अहिलेको समय के छ भने बजारको मान्छे मात्रै राम्री बन्ने होइन कि गाउँ गाउँमा घर खेती गर्ने मान्छेहरू पनि राम्री बन्न होडबाजी चलेको छ र उहाँहरूले गरेका कामहरू, अर्ग्यानिक उत्पादन गरेका चिजहरू बजारसम्म प्रबन्धन गर्नुभएको छ।
उहुँ,
उहाँहरूले कनेक्सन के हो त सोसल मिडिया।
उहुँ,
सोसल मिडिया भइसके पछाडि नराम्री भएर बेच्न हात फोहोर हातले अनि नङभरि फोहोर भएको नङले एकदमै लुगा पनि त्यही किसिमको फोहोर लगायो, अनुहार पनि फोहोरीले बेच्नु र सफा चटचिटिक्क भएर बेच्दाखेरि त्यो जुन चाहिँ चिज छ हामीले उत्पादन गरेको त्यसमा व्यापार वृद्धि पनि हुन्छ।
उहुँ, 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 उहुँ,
अनि त्यो भएको भएर चाहिँ सबैलाई राम्री बन्न चाहना रहन्छ र फेसियल हाउसले चाहिँ सबैजना राम्री बन्नको लागि रिजनेबल प्राइसमा हामीले चाहिँ एउटा ब्रान्चमा अफर खोलेपछि सम्पूर्ण ब्रान्चमा एकैसाथमा एउटै प्राइसमा अफर खोलिदिरहेको हुन्छौँ।
उहुँ।
कोही कोहीले भ्याली बाहिर चाहिँ यहाँबाट प्रडक्ट जाँदाखेरि चाहिँ ट्रान्सपोर्टेसन बढी लाग्छ यो त्यो भन्छ, होइन फेसियल हाउसले अहिलेसम्म चाहिँ त्यस्तो गरेको छैन।
हजुर म्याम। उहुँ, उहुँ,
जति प्राइस काठमाडौँमा चाहिँ छ, जति प्रडक्टको पैसा काठमाडौँमा छ, त्यति नै प्राइसमा देशको कुनै पनि कुनामा फेसियल हाउस पाउनुहुन्छ भने यो फेसियल हाउसको ब्रान्चमा चाहिँ त्यही प्राइसमा पाउनुहुन्छ।
उहुँ। हजुर। उहुँ, उहुँ।
मैले चाहिँ त्यो किसिमले चलाइरहेको छु। कोही पनि विदेशिनु नपरोस्, विदेशिनु पऱ्यो भने पनि सिप सिकेर जानुहोस् है, मेरै प्रकारको सिप सिक्नुपर्छ भन्दिनँ, कुनै पनि प्रकारको सिप सिकेर जानुहोस् है भनेर सबैजनालाई आग्रह पनि गरिरहेको हुन्छ।
उम्, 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 उहुँ, उहुँ,
र आफूले जानेको चिजहरू त कसरी हुन्छ मुटु कलेजै निकालेर दिउँ जस्तो लाग्छ मलाई चाहिँ।
उहुँ, अँ,
मुठी कसेर बस्न मन लाग्दैन, किन भन्दाखेरि मैले सिकेको सिपहरू चाहिँ नि अब मैले भित्रै राखेर चाहिँ कसैलाई नसिकाइकन राखेँ भने त्यो त फुस्स म मरेपछि मैसँग जान्छ, सकिन्छ क्या, केही असीमित हुन्छ।
उहुँ, उहुँ। अँ, अँ, हजुरमा मात्रै सीमित हुन्छ। अँ,
अब म चाहिँ पुरा बाँड्न मन लाग्छ, बाँड्दाखेरि चाहिँ यस्तो हुँदो रहेछ कि कतिवटा क्वेसन आउँछ कि अब त्यसपछि के हुन्छ कि है त्यसपछि पनि कुरा हुँदो रहेछ भयो त भने रिसर्च गर्न मन लाग्दो रहेछ, झन् ज्ञानहरू गेन गर्न मन लाग्दो रहेछ होइन।
अँ, अँ। अँ। उम्, उम्, उम्,
अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ म चाहिँ एकदम इन्जोय गर्छु होइन।
उहुँ, अँ, अँ।
झन् नारीको कुरा भयो, झन् सौन्दर्यको कुरा भयो, राम्री बन्ने चिज, अनि झन् झन् यस्तो आएछ भयो त म हेर्छु है भन्छु।
कुरा भयो। अँ। अँ,
सबैजनाको विदेश गएर चाहिँ सिक्ने लगानी नहोला।
नहोला।
अनि मैले चाहिँ सबै चिज रिसर्च गरेपछि नेपालमा छैन, यो देशमा छ, यति छ भने चाहिँ रिसर्च गरेर त्यहाँ गएर सिकेर आएर फेरि त्यो चिजहरू हाल्छु।
उहुँ, उहुँ,
कतिवटा चिज चाहिँ सिकेर आएर पनि हाल्दिनँ फेरि म, किन भन्दाखेरि कति चिज चाहिँ कस्तो रहेछ भने अहिलेको समयमा भाइरल मात्रै हुने रहेछ क्या।
उहुँ, उहुँ, उहुँ। अँ, अँ, हो।
अनि त्यो भाइरल मात्रै भएर चाहिँ लगानी नै नउठ्ने गरेर चाहिँ सीमित राखेर चाहिँ भएको जस्तो तुरुन्तको तुरुन्त हुन्छ भन्ने ग्यारेन्टी नै नहुने भएपछि त्यो बिजनेसकोमा ऊ हुन्छ।
अँ।
अनि कतिवटा त्यस्तो भाइरल चिजहरू चाहिँ फेसियल हाउसमा पाउनुहुन्न।
क्षणिक मात्रै बस्यो। उम्, उम्,
सिकेको छु तर हालिनँ, किन हालिनँ भने त्यो भाइरल रहेछ बुझेर हाल्दै हालिनँ मैले। जुन चाहिँ लङ टर्म जसले चाहिँ राम्रो हुन्छ भने चाहिँ त्यस्तो चिज मात्रै हालिरहेको हुन्छु, धेरै चिज रिसर्च गरिरहेको हुन्छु।
उम्, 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 उहुँ।
त्यही भएर कति कति घन्टा काम गरेँ विदेशमा, कति घन्टा काम गरेँ भन्नुहुन्छ कतिजनाले। म नेपालमै म सुत्ने भनेको 2-3 घन्टा, मुस्किलले कहिलेकाहीँ 5 घन्टा हुन्छ।
जम्मा जम्मा।
एकदमै।
रोजगारको पनि कुरा आउँछ म्याम, सयौँलाई रोजगार दिनुभएको छ एउटा नारी भएर, यसमा चाहिँ आफूलाई कतिको प्राउड फिल हुन्छ?
एकदमै। प्राउड फिल चाहिँ हुन्छ होइन, तर मनमा लागेको होइन, यही मिडिया मार्फत नै बोल्न मन लाग्यो। धेरैजनाले चाहिँ रोजगार दिइरहेको हुन्छ, तर हामीले नेपालकोमा चाहिँ राम्रो काम गर्ने कर्मचारी भेट्न चाहिँ गाह्रो हुँदो रहेछ।
है?
काम चाहिँ सबैलाई निड हुन्छ, तलब पनि निड हुन्छ, तर काम गर्ने राम्रो कर्मचारी नपाउने। कस्तो कर्मचारी नपाउने भने उसले 10 to 5 office आवरमा उसले चाहिँ साइन गरेको छ कि म तिम्रोमा 10 to 5 काम गर्छु, 10 to 7 काम गर्छु भनिसके पछाडि त्यही किसिमको हामीले स्यालेरी दिइरहेको हुन्छौँ। अनि अहिले आएर चाहिँ एक दुईवटा त्यो सरकारले चाहिँ ओभर टाइम काम गरायो भने ओभर टाइम दिएन भने चाहिँ कारवाही गर्ने भन्छ। मैले त्यो त्यही चिजमा चाहिँ मैले एउटा टिकटक पनि बनाएको छु। ओभर टाइमको कामको पैसा होइन कि हामीलाई त काम गरेको स्यालेरी दिएको समयमा काम गर्ने स्टाफ चाहियो सरकार भनेर मैले चाहिँ हालेको पनि छु।
हो हो।
कस्तो भने कि त्यो समयको भ्यालु छैन, कामको भ्यालु छैन, तलब चाहिँ कहिले बढ्छ भन्ने यस्तो किसिमका स्टाफहरू बढी पाइने। अनि अलिकति एकदमै धेरै अहिले पनि भोगिरहेको छु होइन।
त्यस्तो पनि भोग्नुभयो हजुरले?
अब जस्तो क्यामेरा जतिखेर पनि हेरिराख्ने कुरा आउँदैन, सबैजनालाई बेला बेलामा क्लास पनि लिइरहेको हुन्छु, उनीहरूलाई भनी पनि राखेको हुन्छु, तिमीहरूले मलाई ठगेको होइन, तिमीहरूको भाग्यलाई ठगिरहेको छौ। जब तिमीहरूले चाहिँ मेरो पसललाई आफ्नो जस्तो गरेर र कस्टमरले एउटा माइनर थ्रेडिङ गर्न आउनु भएको छ कि या उहाँले 10,000को सर्भिस लिन आउनु भएको छ, एउटै किसिमले चाहिँ उहाँलाई सेवा दियो भने भोलि 10,000को सेवा लिनेले पनि त्यो 50 रुपियाँको थ्रेडिङ पनि गर्न आउनुहुन्छ, त्यो 50 रुपियाँको थ्रेडिङ गर्नेले पनि त्यो 10,000को सर्भिस लिन आउनुहुन्छ। हामीले सबैलाई एकै नजरले हेर्नुपर्ने हुन्छ। अनि तिमीहरूले चाहिँ टिप्स दिने कस्टमरलाई चाहिँ अलिक बढी प्रायोरिटी दिने, टिप्स नदिनेलाई प्रायोरिटी नदिने। अनि कोही कोही जेन्ट्स कस्टमरहरूले अलि राम्री केटीहरूलाई प्रायोरिटी दिने है। हरेक चिज भोगेको छु फ्रेङ्कली स्पिकिङ मैले चाहिँ होइन, कुनै पनि लुकाउने कुरा आउँदैन। अलिक बढी प्रायोरिटी दिने, अलि नराम्रो अलिक उ छ भने गर्न अलि नराम्रो किसिमले चाहिँ बिहेभ गर्ने, हरेक चिज भोगेको छु कि।
म्याम।
अनि मैले राम्रो काम गर्ने चाहियो कि होइन, राम्रो काम गर्ने भएर चाहिँ इन्कम राम्रो भएको छ भने उनीहरूलाई तलब दिन के पनि गाह्रो छैन क्या। दिन प्रतिदिन कम्पनी डुबिरहेको छ, उनीहरू तलब बढ्ने कुरा गर्छ।
हो।
अनि काम नगरिदिने एभ्री टाइम वाइफाई र नराखे अहिलेको समयमा पसल चल्दैन होइन।
छैन छैन छैन।
सोसल मिडिया ह्यान्डल गर्नु पऱ्यो, आफूले पनि वाइफाई चलाउनै पर्छ, कस्टमरलाई पनि कपालमा कलर लगाइरहेको छ भने वाइफाई दिनै पर्ने हुन्छ होइन, उहाँहरूले पनि सोसल मिडिया चलाएर बसिराख्नुहुन्छ। तर कस्टमरले भन्दा बढी स्टाफले वाइफाई चलाएर बसेर कस्टमर ठोक्किने आउँदा पनि हेरिदिनुहुन्न। अनि कसैले केही काम गरेको छ भने त्यो काम चटचिटिक्क सफा नगरेर त्यो जथाभावी राखेर मोबाइल चलाउन बस्दिनुहुन्छ होइन। अनि एउटा समय पर्टिकुलर समय हुन्छ कि खाजा खाने समय यति भन्दाखेरि खाजा ढिलासम्म गफ गरेर बस्दिने, हरेक चिज यस्तो भोगाइहरू हुन्छ। कहिलेकाहीँ त हो, कहिले सन्चो नहोला, कहिले घरमा केही पर्दा, कहिले के, त्यस्तो एक्सक्युज पनि हामीले हेरिदिरहेको हुन्छौँ। इभन ओभर टाइम ड्युटीको पनि दिइरहेको हुन्छौँ। इभन कहिलेकाहीँ केही काम विशेषले हाम्रो त बिहान मर्निङ 4 बजे मेकअपको लागि बुकिङ लियो भनेपछि त्यो उहाँहरूलाई एक्स्ट्रा इन्कम पनि दिइरहेको हुन्छौँ हामीले। त्यस्तो गर्दा पनि राम्रो स्टाफहरू पाउन गाह्रो हुने होइन, कुनै पनि फिल्डमा, हाम्रो मात्रै फिल्डमा होइन। र जो विदेश गएर आउनुभएको छ र अब चाहिँ विदेशी न आफ्नै देशमा केही गर्छु भनेर त्यस्तो मान्छे फर्केर आएर चाहिँ काम गर्न आउनुभयो भने चाहिँ उहाँलाई चाहिँ समयको पाबन्दी पनि थाहा हुन्छ, उहाँलाई कामको महत्त्व पनि थाहा हुन्छ।
हजुर हजुर। त्यस्तै स्टाफहरू हुनुहुन्छ कि हुन्न?
त्यस्तो स्टाफहरू पनि पाएको छु मैले होइन। उहाँहरूले चाहिँ एकदम मेहनतले काम गर्नुहुन्छ, तर पछि पछि हुँदाखेरि चाहिँ फेरि नेपाली पारामै ढल्किनुहुन्छ क्या। अनि मैले भन्छु म कहिल्यै विदेशमा गएर काम गरेको छैन, तर पनि हरेक चिज अनुभव लिन्छु, हरेक चिज मैले चाहिँ अरूको प्रगति भएको स्टोरीहरू पाइन्छ नि जति पनि अब सोसल मिडियाहरूमा। पहिला बुक पढिन्थ्यो भने अहिले इजी छ सोसल मिडियामा कसैको स्टोरी पढ्न मन लाग्यो भने गुगलले भन्ने बित्तिकै दिइहाल्छ। त्यो किसिमले त्योहरू नलेज लिएर आफू पनि कति ठाउँमा मोटिभेसन क्लासहरू लिन गएर कति नलेजहरू लिइरहेको हुन्छु।
हजुर म्याम।
बेकारमा अहिलेका बच्चाहरू त्यत्तिकै वेस्ट गरिरहेको हुन्छ क्या, जबकि म आफै स्वयं पनि अहिलेसम्म पनि लर्निङ गरिरहेको हुन्छु होइन। ला इम्पोर्टेन्टै नदिने होइन, पैसा पैसा पैसा, त्यो पैसा त आउँछ त त्यसैबाट हो नि त।
कामलाई त्यति इम्पोर्टेन्ट नदिएको। हो।
त्योबाट आइसके पछाडि म बस्दा मैले जसरी welcome गरेको छु, म नहुँदा पनि उनीहरूले welcome त्यस्तै किसिमले गरेर सर्भिस त्यही किसिमले गरिसके पछाडि चाहिँ त्यहाँनिर कहिलेकाहीँ कमेन्ट कस्तो पनि आइदिन्छ सोसियल मिडियामा, हजुर नभए पनि हजुरको स्टाफहरूले कस्तो राम्रो गरेर पठाइदियो म्याम, मेरो कस्तो राम्रो भाषा पनि आउँछ त्यहाँनिर।
उम्, उम्, उम्,
फेरि कतिजनाले कस्तो हजुर नहुँदा त फलाना स्टाफहरूले त कस्तो लापरवाही गर्यो म्याम, हाम्रो त यस्तो यस्तो भयो नि भन्ने पनि आइरहेको हुन्छ।
उम्,
त्यो अवस्थामा चाहिँ हामीले दुइटै चिज जुन चाहिँ पोजिटिभ छ जुन नेगेटिभ छ त्यो कमेन्टहरू लिएर पनि हामीले म्यासेज रिप्लाई पनि गरिरहेको हुन्छौँ अनि स्टाफलाई पनि भनिरहेको हुन्छौँ हामीले, हेर यहाँ म नहुँदा यस्तो कुरा आयो, हेर स्याबासी पनि आयो, कसले गर्यो बुझ है, यो पनि आयो है भन्ने कुराहरू चाहिँ बुझाइ पनि राखेको हुन्छु।
अँ, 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 अँ,
गाह्रो चाहिँ छ अहिलेको समय चाहिँ एकदमै। यो हात हातमा चाहिँ सोसियल मिडिया चलाउन थालिसके पछाडि टिकटक बढी बनाउने अफिस समय र कहिले सरकारले चाहिँ अफिस समयमा मोबाइल स्विच अफ गर्ने सिस्टम ल्याइदिनुहुन्छ तब मात्रै मलाई चाहिँ ढुक्क होला जस्तो लाग्छ होइन।
उहुँ। अँ, अँ,
म्याक्सिमम् मोबाइलमा उ गर्ने, काममा त्यति साह्रो मन नगर्ने।
उम्,
म कति भन्छु मेरो अगाडि हुन्जेलसम्म त कस्टमर लिइरहेको टाइममा मोबाइल समात्न दिँदिनँ।
उहुँ, उम्,
अब बाध्य भएर कहिलेकाहीँ मेरो इमर्जेन्सी परेर मेरो यस्तो भने अफिसको ल्यान्डलाइन नम्बर देऊ न, कहिलेकाहीँ घर परिवारमा त्यस्तो पर्न सक्छ क्या, घटना घट्न सक्छ।
उम्, हो, हो, हो।
कहिले मैले तिमीलाई फोन नउठाऊ भनेर गाली गरेको टाइममा त्यतिखेर इमर्जेन्सी काम पऱ्यो भने के गर्ने ल भन त, त्यस्तो घटना नि घट्न सक्छ।
उम्, उम्, सक्छ नि।
अफिसको ल्यान्डलाइन देऊ न भन्छु, तर पनि के गर्नु, धेरै चिज हेर्नुपर्ने हुन्छ।
अँ, अँ, हुँदैन, तर पनि हुन्।
रोबोटलाई काम गराउन सजिलो हुँदो रहेछ, मान्छेलाई काम गराउन धेरै गाह्रो छ, धेरै धेरै भोगिसकेको छु।
आया, अँ,
अनि म जहिले पनि भन्ने गर्छु मेरो बच्चाहरूलाई चाहिँ, मैले अहिलेसम्म चाहिँ कसैको काम चाहिँ गरेर हिँडिनँ, आफैले नै लगानी गरेर चाहिँ आफ्नो बिजनेस खडा गरेँ।
अँ, अँ, अँ,
मलाई तिमीहरूले खोलेको काम जुन चाहिँ खोल्छौ नि भोलिको दिनमा त तिमीहरू पनि ओनर बन्ला, तिमीहरूसँग चाहिँ काम गर्न मन छ, तिमीहरूले मलाई जसरी सताएको छ नि त्यसरी सताउन मन छ, के गर्दो रहेछ भनेर हेर्न मन छ भन्छु कि। अनि हाँसेर टार्छन् नि तिनीहरू, अब के भन्ने,
अँ, त्यो पनि भन्नुहुन्छ। कहिले कहिले एउटा भनाइ पनि छ कि म्याम, सुतिरहेको मान्छेलाई बरु उठाउन सकिन्छ रे, तर सुते जस्तो निदाए जस्तो गर्ने मान्छेलाई चाहिँ
नाटक सक्दैन। एक्ज्याक्टली हो नि, त्यो सत्य कुरा हो। नाटक गर्नलाई कहाँ सकिन्छ, एकदमै त्यो सत्य कुरा हो नि।
हो नि है।
पहिला पहिलाको उखान कस्तो मिल्छ हाम्रो जीवनमा, कस्तो होइन होइन होइन।
अँ। यसै यसै भनिएको होइन कि यस्ता उखानहरू। कहिले कहिले यिनी कुराले थाकेको अनुभूति हुन्छ कि हुँदैन?
मलाई आफ्नो ह्याबिट हो, थाकेको अनुभव हुँदाखेरि चाहिँ सबभन्दा मेन कुरा भनेको चाहिँ कि मुभी हेर्न जान्छु कि लाउड स्पिकर गरेर गीतहरू आफ्नो मन लागेको गीतहरू सुनेर धुम्म परेर बस्छु होइन।
अँ, अँ। उहुँ, उहुँ,
त्यो आफै नै उ गर्छु कि इम्प्रुभ गर्छु म।
उहुँ।
जिउ थाकेको मलाई प्रायः मेरो साथीभाइ मेरो ऊहरूले मलाई देख्ने हुन्छ, त्यो जतिखेर नि कस्तो एनर्जी आउने तेरोमा भन्छु कि। अनि त्यहाँबाट जब काममा होमिसके पछाडि आया त ए ऊ गरेर बस्ने नै होइन नि।
होइन।
मेरो स्टाफहरूलाई पनि भन्छु, जब तिम्रो जिउ सन्चो छैन, मलाई के गर्यो काम गर्दा गर्दै मलाई गल्याएको छ, मलाई जिउ गाह्रो भयो भने ओके घर गएर रेस्ट गर भन्छु कि। आया आया भनेर चाहिँ त्यो थम लगाएर हाजिर गरेर चाहिँ स्यालेरी खान बस्दाखेरि त त्यो त भएन नि त होइन।
उहुँ, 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 उहुँ,
म पनि आफू जिउ सन्चो छैन भने काममै हिँड्दिनँ होइन।
उहुँ। हो त, हो त।
अनि थाकेको थाकेको भनेको काम गरेर थाकेको टाइममा भोलि फेरि काम गर्न जान्छु भने त्यो एनर्जी ल्याउनु पर्ने हुन्छ। त्यो एनर्जी ल्याउँदाखेरि चाहिँ मेरोमा चाहिँ मलाई चाहिँ एकदमै कि त मुभी हेर्न जान्छु होइन, कि म्युजिक सुन्छु होइन।
उहुँ, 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 उहुँ,
म जस्तो किसिमको पनि म्युजिक सुनिदिन्छु म, त्यही भएर पनि टिकटकमा कहिले जस्तो किसिमको पनि बनाइदिरहेको हुन्छु होइन।
उहुँ, उहुँ। अँ, अँ,
सबै किसिमको सुन्ने भएर चाहिँ त्यो भाषा बुझोस् या नबुझोस् त्यसको म्युजिक मन पऱ्यो पनि बनाइदिरहेको हुन्छु होइन।
अँ, अँ,
जो म्युजिकमा रमाउँछ त्यो हतपति स्याड हुन सक्दैन अरे के के भन्ने सुने पनि त्यही म म्युजिकमा चाहिँ एकदमै रमाउँछु एकदमै।
अँ, अँ, अँ। म्युजिक मनपर्छ।
अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ म छिटो नै त्यो स्याडनेसबाट चिल भएर चाहिँ फेरि काममा रिब्याक हुन सक्छु म चाहिँ, त्यस्तो छैन मलाई चाहिँ।
उहुँ, उहुँ। आफूले आफूलाई लिँदा सन्तुष्टि कतिको लिनुहुन्छ? सन्तुष्टि के लाग्छ हजुरलाई?
त्यो त सन्तुष्टि त कहिले पनि नहुने रहेछ।
है?
यो गरेपछि फेरि त्यो गरौँ, त्यो गरेपछि त्यो गरौँ। अनि मैले भन्छु यो दिमागमा कति जीबीको चाहिँ मेमोरी होला है जस्तो लाग्छ क्या, कहिले पनि नसकिने।
अँ।
यो गरेँ त्यो गरौँ त्यो गरौँ त्यो गरौँ, कहिले गीत पनि लेखिरहेको हुन्छु, गीत पनि निकालिरहेको हुन्छु, कहिले आफू मोडल बनेर पनि नाचिरहेको हुन्छु, कहिले के गरिरहेको हुन्छु होइन।
अँ। अँ, अँ। उहुँ, उहुँ।
अचम्मको छ होइन, म छक्क पर्छु क्या।
अँ। सपना भनेको एउटा मात्र देखिँदैन रे कि म्याम, भर्खरै हजुरले भन्नुभयो नि, यता हजुर मिडियामा पनि त्यति नै सक्रिय देखिनुहुन्छ, यता म्युजिक भिडियोतिर पनि देखिनुहुन्छ, अब सङ्ग पनि लेख्छु भन्नुहुन्छ। सपना साँच्चै नै एउटा मात्र देखेर पुग्दो रहेन रहेछ।
मजाले जब मरण शैलीमा लेटिन्छ नि, त्यो लेटेको समयमा मजाले टनक्क हातखुट्टा फिजाएर लु अब म गहिरो निन्द्रामा सुतेँ है भन्दाखेरि मेरो शरीरमा सेतो कात्रोमा ब्युटिसियन लेखेर चाहिँ मलाई ओढायोस् भनेको छु मैले।
अँ, अँ, अँ,
त्यो दिन मैले गर्न बाँकी केही रहेन, आनन्दले म सुत्छु भनेर सुत्न पाऊँ कि। अनि त्यो हिसाबले मलाई सबै इच्छा लागेको छ, सबै गर्न मन लागेको छ कि। मेरो बाबा गीतहरू गाउनुहुन्थ्यो, भजनहरू गाउनुहुन्थ्यो। मैले गर्न नसक्ने भनेको किचनको काम गर्न सक्दिनँ थिएँ। मलाई पकाउन, मलाई बिहा गर्दा पनि मैले चियासम्म बनाउन आउँदैन थियो। किन भन्दाखेरि मेरो माइतीमा ठुलो मिठाई पसल थियो, जसको कारणले त्यो जेरी सुवारी हलुवा यताउता सबै बनाउने।
उम्, उम्,
मलाई दुईचोटि पानी र दुधले पोलेको कारणले गर्दाखेरि चाहिँ बच्चा चकचक, अब त्यो जाडो महिनामा पहिला त स्टोभ हुन्थ्यो नि त, ग्यास हुँदैन थियो।
उम्, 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 स्टप।
स्टोभमा चाहिँ खुट्टाले दम दिएर स्टोभ तापेको। अब म कस्तो होला त्यो बच्चामा चञ्चल।
उम्, उम्,
त्यसरी दुईचोटि चाहिँ मलाई चाहिँ त्यो पानीले दुधले पोलेको भएर मेरो हात खुट्टाहरूमा चाहिँ धेरै पोलेको भएर चाहिँ ट्याममा उपचार भएर दाग काहीँ पनि छैन।
ए ए हजुर हजुर हजुर।
त्यो किसिमले मलाई पोलिसके पछाडि अब पहिला पहिला त मम्मी बाबाले के हुन्थ्यो, त्यो देखाउन जाने यो गर्ने हुन्थ्यो नि त अब चिनाहरू।
अँ, हो हो।
त्यो अवस्थामा चाहिँ यसलाई चाहिँ अब थर्डचोटि पऱ्यो भने चाहिँ ज्यान जोगाउन गाह्रो हुन्छ, आगोबाट जोगाउनु भनेको कारणले गर्दाखेरि चाहिँ मलाई किचनमै छिराएन, के पनि राम्ररी आएन।
उम्, उम्,
अनि नआएपछि चाहिँ यो के भन्छ लकडाउनलाई चाहिँ thank you भन्छु।
उम्, उम्।
लकडाउन पछाडि चाहिँ, लकडाउन जब पछाडि भन्दा पनि लकडाउन जब भयो त्यस पछाडि के गरेर बस्ने त, छोरो होस्टेलमा थियो, ब्याक आयो।
हजुर
आइसके पछाडि के गर्ने, आज यो पकाऊँ भोलि यो पकाऊँ, कसरी पकाऊँ भने यो यो सामान ल छोरो यो गरौँ यो गरौँ, एकदम एक्साइटेड भएर सबैजना परिवार लागेर कहिले के कहिले के कहिले के, अब त पकाउन नआउने केही पनि भएन कि मलाई, नजान्ने केही पनि भएन क्या।
हजुर। औ। अँ, अँ। नजान्ने भन्ने त के रहेछ त? अँ, अँ, अँ।
अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब अहिलेको समय चाहिँ जति बजे राति 12-1 बजे जतिखेर म घर पुगेँ भने पनि अब घरमा खाना बनाएर चाहिँ राखिदिरहेको हुन्छ, यसो पल्टाएर हेर्छु अलिकति त्यो आफूलाई खान मन नलाग्ने टाइपको बनाएको छ भने केही छ भने पक्का पक्का पकाएर खाइहाल्छु।
अँ, उम्, उम्,
अनि मेरो छिमेकी दिदीले भन्नुहुन्छ, होइन हजुरको घरमा उहाँको बेडरुम मेरो किचनको ठ्याक्कै नजिक, राति 12-1 बजे पनि के पकाएर खाने क्या भन्छु कि होइन।
अँ, ए अँ।
मलाई चाहिँ एकदम जाँगर चल्ने भएको छ होइन।
हजुर। अँ,
लकडाउनले चाहिँ त्यो पनि सिकाइसकेको छ मलाई होइन।
अँ, अँ,
अनि नआउने भनेको चाहिँ अब चाहिँ केही पनि रहेन होइन।
अँ,
हरेक चिज चाहिँ हामीले चाहिँ जब चाहिँ गर्छु भनिसके पछाडि नआउने भन्ने हुँदैन रहेछ।
उम्, उम्,
यो सबै चिज भनेको चाहिँ हामीले मानवले नै आविष्कार गरेको चिज हो।
उम्,
आविष्कार गरिसकेपछि त चलाउनु नजान्ने भन्ने नहुने रहेछ क्या, सबै आउँदो रहेछ।
अँ, अँ। सिक्यो भने सबै आउँदो रहेछ त।
मेरो दुईवटा दिदीले अहिलेसम्म साइकलमा खुट्टा लाख्नु भएको छैन होला, म ट्रक धरी हाँक्छु, सबै हाँक्छु
अनि अनि अँ, अँ। त्यो अनुभव पनि रहेछ, आफ्नो रोजाइ पनि रहेछ।
एकदमै।
फेरि रोज्नु र खोज्नुमा फरक छ नि त होइन?
आँट चाहिँ गर्नुपर्छ, आँट गर्नुपर्छ।
आँट गर्नुपर्ने रहेछ।
केही चाहिँ आँटै नगर्ने अनि त्यहाँबाट मलाई त त्यो आउँदैन नि भन्ने हात बाँधेर बस्ने त कहाँ कहाँ आउँछ त, आउँदै आउँदैन नि।
उहुँ, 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 उहुँ।
आँट चाहिँ गर्नुपर्छ
पैसा, अलिकति म पैसाको पाटोतिर जाउँ।
एकदम।
के रहेछ पैसा, के रहेछ?
नभई पनि हुँदैन,
उहुँ,
हुँदाखेरि सम्हाल्न जानेन भने त्यो जतिको दुःखहरू कहिले पनि कुनै चिजले पनि हामीले त्यो अनुमान गर्न सक्दैनौँ कि त्यस्तो दुःख आउँछ।
उहुँ। पैसा भएको बेलामा सम्हाल्न सक्नुपर्छ।
पैसा सम्हाल्न सक्नुपर्छ हामीले।
उहुँ,
र कुनै पनि बिजनेसम्यान, एउटा राम्रो बिजनेसम्यानलाई सोध्नुहोस्,
उहुँ,
उहाँहरूसँग पैसै हुँदैन।
उम्,
कसैले बुझ्दैन होला यो कुरा होइन।
उहुँ,
उहाँहरूसँग पैसै हुँदैन, साँच्चै नै पैसा हुँदैन जो राम्रो बिजनेसम्यान हुनुहुन्छ।
उम्,
जो चाहिँ भर्खर बिजनेस गर्नुभएको छ, मेरो त डेली इन्कम यति भयो, महिनाको यति भयो, अब यो घर जोड्छु, गाडी जोडिहाल्छु, म यो गरिहाल्छु, यति त मेरो इन्कम भइहाल्यो नि, म खटिहाल्छु यतिको, यो गरिहाल्छु, यसो जोड्न थाल्नुहुन्छ।
उम्, उहुँ। अँ, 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 अँ,
जो तर राम्रो बिजनेसम्यान हुनुहुन्छ उहाँहरूले त्यस्तो सोच्नुहुन्न, ए मेरो यति भयो, म अर्कोमा फेरि लगानी गर्छु, अर्को गर्छु, मेरो फेरि बिजनेस एम्पायर नै उहाँहरूले खडा गर्नुहुन्छ।
अँ, उहुँ, उम्, उहुँ,
उहाँहरूसँग हातमा पैसा हुँदैन।
उहुँ। सफल व्यवसाय हुनको लागि के के कस्ता कस्ता गुणहरू हुन इम्पोर्टेन्ट छ?
धैर्यता सबभन्दा पहिला चाहिँ हुन जरुरी छ। धैर्यता भएन भने चाहिँ व्यापार व्यवसाय भनेको चाहिँ उतार चढावको कुरा हो, कहिले हुन्छ कहिले हुँदैन।
अँ, अँ,
यो चिजमा चाहिँ धैर्य हुन सिक्नुपर्छ।
उहुँ,
लकडाउनमा भाडा तिर्ने पैसा पनि थिएन, स्टाफलाई कतिजनालाई पाल्नु परेको थियो, यस्तो अवस्था थियो।
थिएन। उहुँ, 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 उम्, हो।
भनिहालेँ मैले अघि पनि, कतिवटा बन्द पनि गरेँ। के त्यो भाडा तिरेर राखिराख्दाखेरि त मलाई त त्यसले त थिच्दै जाने भयो।
त्यसैको कारणले।
अनि भएको घरबार पनि बेचेर त्यो भाडा तिर्नुपर्ने अवस्था हुन्छ। आफूले जहिले सकिन्छ तहिले खडा गरौँला भनेर बन्द गर्दै गएको थिएँ र बन्द गर्दै जाँदाखेरि फेरि चल्न थाल्यो, फेरि चलाएँ। अनि जुन किसिमले चाहिँ हामीले त्यो पैसालाई चाहिँ सही सदुपयोग गर्न जानेनौँ भने पैसा हुँदा पनि हामी यस्तो नराम्रो गरिबी हुन्छ, त्यो हातको मैल त हो नि, यो कमाउन सकिहालिन्छ भन्दा सधैँ एकनास हुँदैन क्या। शरीर हो नि त,
कहिले थाक्न पनि त सक्छ।
कहिले थाक्न सक्छ, कहिले रोग लाग्न सक्छ। अनि त्यतिखेर हामीले सम्हाल्न सिक्नुपर्छ। अब मैले यति कमाएँ, मेरो यस्तो छ, म यो जोडिहाल्छु, म यो गर्छु। न, मैले जब कमाइ गरेको थिइनँ त्यतिखेर मेरो घरको जापानिज टोयोटा गाडी चलाएर हिँड्थेँ भने जब मैले कमाएर हिँड्दाखेरि त्यो थाहा पाएर इन्डियन मारुति चढ्न सुरु गरेको थिएँ कि मैले।
आफ्नो पैसाको भ्यालु कति हुने रहेछ।
एकदम त्यो बिग्रिँदा त्यो ऊ हुँदाखेरिको बाफ्रे भन्ने लाग्यो के।
पीडा।
अनि त्यो भएर म जहिले पनि, म अहिले पनि म मेरो हस्बेन्डलाई भन्छु, उहाँ त अब अटो सम्बन्धीकै उसमा हुनुहुन्छ, मलाई त सबभन्दा बेस्ट भनेको छत एउटा ऊ भएर मारुति 800 होइन भने स्कुटीमा अहिले चाइनातिर आएको छ नि माथि छतवाला, त्यो झन् बेस्ट भन्छु कि म। किनभने काम हिँड्दाखेरि पानी पर्ला भनेर एउटा ओत लाग्ने चिज हो, छिटो पुग्ने भन्ने एउटा ऊ हो होइन।
हो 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 हो।
अब कहिलेकाहीँ धेरै ढिला भइन्छ। अब अहिलेको समयमा पो अहिले परिवर्तन भएर बेलुका राति पठाउहरू यताउता पाउन थाल्यो, सेफ्टी हुन थाल्यो।
2-4 वर्ष त भयो।
पहिला पहिला त ट्याक्सी चढ्दाखेरि धेरै जसो घटना घट्ने, अझ ट्याक्सी चढ्दा कुन चाहिँ ट्याक्सीमा चढेको छ थाहा नहुने, हरेक चिज समस्याहरू आउँथ्यो नि त होइन।
अँ अँ अँ।
त्यस्तो हुँदाखेरि चाहिँ साधन एउटा चाहिन्छ है, स्कुटी भए पनि गाडी भए पनि साधन एउटा चाहिन्छ है भन्दाखेरि पनि त्यो साधनले कति चाहिँ हामीलाई चाहिँ बिग्रिँदाखेरि चाहिँ ह्याम्पर पार्छ भन्ने कुरा क्यालकुलेसन गरेर चल्थेँ कि म। र आजको दिन पनि त्यही किसिमले चलिरहेको हुन्छु। र अहिलेको समय भनेको चाहिँ अब पेट्रोल महँगाइ बढिसकेपछि इलेक्ट्रिकतिर धेरैजना गइसकेपछि मैले पनि त्यही किसिमले चाहिँ इलेक्ट्रिकतिर गएको छु होइन। पैसाको बचतकै किसिमले चाहिँ हेर्ने हो होइन। त्यही किसिमले हामीले चाहिँ समयमा जब त्यसरी चल्न सिकेनौँ भने चाहिँ ओहो होइन म चाहिँ मर्सिडिजै किन्छु, म चाहिँ टोयोटै किन्छु। मैले यस्तो पनि मान्छे देखेको छु, हिजो मैले मसँग हिँड्दाखेरि उसले 3500को स्यालेरी तलब खान्थ्यो र उसको हस्बेन्ड एउटा बाइकमा हिँड्थ्यो। आज हस्बेन्ड वाइफ दुवैजना लग्जरी कार लग्जरी गाडी लिएर हिँड्नुहुन्छ होइन। यस्तो पनि देखेको छु। ब्याकग्राउन्ड उहाँहरूको स्ट्रङ थियो र उहाँहरूको ऊ थियो भने उहाँले पहिला नै गाडी चलाएर हिँड्नुहुन्थ्यो होइन।
हो हो।
सबभन्दा मेन उहाँको ब्याकग्राउन्ड स्ट्रङ नभएर त उहाँले चाहिँ पहिला बाइक चलाएर श्रीमती पनि काम गरेर 3000 3500को स्यालेरीमा गुजारा र श्रीमान पनि क्याबिन रेस्टुरेन्टमा एकाउन्टेन्ट हुनुहुन्थ्यो। त्यो फ्याक्ट कुरा हो है यो।
अँ अँ।
क्याबिन रेस्टुरेन्टमा एकाउन्टेन्ट हुनुहुन्थ्यो। उहाँहरूले काठमाडौँ आएर भ्याली बाहिरको हुनुहुन्थ्यो, स्ट्रगल गरेर चाहिँ गुजारा गरिराख्नु भएको थियो। रातारात उहाँहरूसँग गाडी, काठमाडौँमा घर भयो। राम्रो काम गरेर भयो त? अनुमान लगाउन सकिन्छ?
सम्भव सम्भव छ त?
सम्भव छ त? उहाँहरूसँग पुर्खाको सम्पत्ति भनेर अहिले कतिवटा चिजमा कहिलेकाहीँ इन्टरभ्यू सुन्छु म उहाँहरूको, पुर्खाको सम्पत्ति त्यो बिचमा चाहिँ कहाँबाट गएछ पहिलाको स्ट्रगल पिरियडमा? उहाँ आफू क्याबिन रेस्टुरेन्टमा काम गर्नुहुन्थ्यो, श्रीमती एउटा ब्युटी पार्लरमा फेसियल मात्रै गर्नको लागि काम गर्नुहुन्थ्यो। उहाँहरूसँग कहाँबाट आयो त? अनुमान लगाउन सकिन्छ त?
हो त, छर्लङ्ग देखिएको कुरा पनि त हो।
मान्छेले मैले इस्टाब्लिस काम गर्न सुरु गर्दा काठमाडौँ मलमा, नेपालको पहिलो मल हो, काठमाडौँ मलमा जाँदाखेरि मेरो घरबाटै टोयोटा गाडी हाँकेर गएको मान्छे हो म।
हो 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 हो।
फर्स्ट स्टार्टिङ बिजनेस गर्न जाँदाखेरि नै म आफै हाँक्थेँ। मेरो फ्यामिली ब्याकग्राउन्ड हेर, अहिले पनि म पुर्खाकै सम्पत्तिमा बसेको छु।
नि। हो।
मैले सुषमा महराले फलाना जग्गा किन्यो अरे भन्ने छैन। मेरो गाडी छ, लोनमै छ,
अँ,
ब्याङ्कबाटै झिकेको छु, कमाउँदै दिनुपर्ने हुन्छ।
अहँ, उहुँ,
हरेक चिज यसरी मेन्टेन गरिरहेको हुन्छु।
उहुँ,
तर उहाँहरूले टोटल्ली त्यसरी लाइफ चेन्ज गर्दाखेरि कहाँबाट आयो भनेर त त्यत्तिकै बुझिन्छ क्या। अनि त्यस्तो मान्छेहरूसँग चाहिँ जहिले पनि टाढा बस्नुपर्छ भन्छु र म आफै पनि टाढा बस्छु जब चिनिसके पछाडि।
उहुँ,
किनभने त्यहाँनिर भोलिको दिनमा काहीँ न काहीँ ठुलो घटना घट्छ कि त्यो ग्यापिङ राखेर जो चाहिँ प्रगति बढी देखाउनु भएको छ भने।
सही काम गरेर मात्रै एउटा व्यक्तिसँग पैसा आयो भन्न सकिँदैन, त्यहाँभित्र अनेक कुराहरू पनि हुन सक्छन्।
दुःख गरेर त त्यसरी सकिँदैन, केही न केही नगरिकन चाहिँ त्यसरी आउँदैन,
अँ, अँ।
केही न केही नगरिकन त आउँदै आउँदैन, कुनै हातमा नै आउँदैन।
उहुँ,
अनि हाम्रो पुस्ता पुस्ता यहीँ हो, खै त।
उहुँ, उहुँ, उहुँ।
अब मेरो हस्बेन्ड न्यु रोड जस्तो काठमाडौँको नेपालको मुटु न्यु रोड जस्तो, न्यु रोड जस्तो ठाउँमा जन्मेको, घरै त्यहीँको बासिन्दा, म यहीँको बासिन्दा, घरै यहीँ,
आउँथ्यो भने त मलाई पनि आउँथ्यो। मुटु नै मुटु। उम्, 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 उहुँ।
खै त।
त्यसरी पनि त अनुमान लाउन सकिन्छ नि त हामीले।
हामीले आफ्नो पुर्खाको सम्पत्ति नबेचेर आफ्नो परिपूरक चिजहरू र छोराहरूलाई राम्रै स्कुलमा पढाउँ, घर परिवारलाई राम्ररी मेन्टेन गरौँ भन्दा दुईजना हस्बेन्ड वाइफ यत्तिकै खटेर काम गर्दा त कहिलेकाहीँ हम्मे हम्मे हुन्छ,
उहुँ। अझ पुगेको छैन।
किनभने महँगाइ बढिरहेको छ।
हो।
सरकारले कति चिजहरू नीति नियम ल्याउनु भएको छ र हिजोको टाइमभन्दा आजको टाइममा कतिवटा नीति नियम राम्रो पनि ल्याउनु भएको छ, कतिवटा नीति नियम काम गर्न गाह्रो पनि बनाइदिइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि चाहिँ अब अहिले सोसल मिडिया नचलाइ हुँदैन प्रचार प्रसारको लागि, तर महँगाइको कारणले गर्दाखेरि र यतातिर ट्याक्स उतातिर यो गर, कहिलेकाहीँ व्यवसायहरू डुबेको बेलामा पनि सरकारले हेर्नु पऱ्यो क्या,
उम्, उहुँ। त्यो आवश्यक नै भयो। नयाँ कुरा।
अनि मात्रै सहज हुन्छ क्या।
उहुँ।
हामीले त देशको लागि नै काम गरेको हो नि त, बाहिर गएर त काम गरेको छैनौँ नि त।
बेसरी।
अनि यो चाहिँ बुझ्ने कहिले जस्तो लाग्छ क्या।
उहुँ। के गरिदियो हुन्थ्यो जस्तो लाग्छ हजुरलाई अबको सरकारले?
बाहिरतिर जति पनि व्यवसायहरूले आफ्नो देशमा केही लगानी गरेर काम गर्छु भन्दाखेरि कति सरकारले साथ सपोर्ट गरेर चाहिँ फाइनेन्सियली एभ्रिथिङ, घाटा खाँदाखेरि पनि इभन जापानमा मेरै भाइको होटलहरू थियो र उसको जब बन्द हुँदा, कोभिडको समय बन्द हुँदाखेरि सरकारले त तिमीहरू बेच्न चाहन्छौ भने हामी यति यति पैसा दिएर पनि तिमीहरूलाई चाहिँ किनेर चाहिँ तिमीहरू बस्न पनि सक्छौ भनेर त्यसरी पैसा दिएर पनि बन्द गरेको थियो।
हो। अनि?
अनि सरकारले त्यसरी गरेको थियो होइन।
उहुँ।
पछि फेरि कोभिडहरू हट्यो, फेरि ब्याक गएर फेरि नयाँ किनेर खडा हुन सक्यो। यहाँ त खोइ गएपछि त्यो लगानी गर्ने मात्रै जान्छ, अनि त्यो कमाएको बेलामा सरकारले खोइ यो ट्याक्स बढ्यो, यो गर्यो, यता खोइ उता खोइ,
अँ। गुनासै गुनासो मात्र।
एकदमै हेर्नु पऱ्यो के सरकारले।
उहुँ।
नेपालमै के गर्नेलाई त हेर्नु पऱ्यो नि त, हामी त बाहिर गएर विदेशमा लगानी गर्न गएको होइन नि त, देशकै लागि त्यत्रो रोजगार पनि दिएको छौँ, अझ हामी त रोजगारदाता हौँ,
हामी देशकै लागि केही गर्न आएको हो। हो। उम्।
अनि आफै कामदार हौँ, अझसम्म काम गरिरहेछौँ।
उहुँ।
28 वर्ष भयो यो फिल्डमा काम गरेको, अझै गरिरहेछौँ, दिनरात त्यही मेहनत त्यही काम, सधैँ त एकनास हुँदैन, मेरो हड्डी पनि बुढो हुँदै जान्छ।
उहुँ। उहुँ। हुँदैन। उहुँ।
अनि त्यतिखेर सरकारले के हेर्छ त? यत्रोसम्म व्यापार बिजनेस गरेर ट्याक्स र ऊ तिरेर बसेको टाइममा कोभिडको समय 1 किलो चामल त ढोकामा आइपुगेन, बाहिर ननिस्क बाहिर ननिस्क भन्नु के गरेर बस्ने?
मात्रै।
खान त पर्यो, काम सबै बन्द छ,
उहुँ। कस्तो मिठो कुरा।
कसले बुझ्ने? अनि अहिले पनि खालि रीति नीति नियम के लगाइदिन्छ, अब बस्ने त हामी नै हो नि त, हेर्नु पर्यो नि त हामीले यहाँ गरेका कामहरू कुन क्याटेगोरीको छ भनेर।
उम्।
त्यही किसिमले उहाँहरूले त सेवा सुविधा दिनु पर्यो नि त हामीलाई पनि, लगानीकर्तालाई पनि।
उहुँ, उहुँ।
अनि कामदारले केही गर्यो भने चाहिँ पहिला पहिला देखाउँथ्यो नि मुभीहरूमा, त्यो के भन्छ यो इन्डियन मुभीमा बढी मात्रामा चाहिँ सङ्घ बनाउने कामदारहरूको होइन, हडताल गर्ने, यो त्यो गर्ने होइन।
अँ। अँ, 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 अँ।
अनि जो चाहिँ लगानीकर्तालाई परेको पिर मर्का चाहिँ कहाँ पोख्ने
उम्, उम्।
होइन? अहिले त सिस्टम छ, डिजिटलाइज छ, हरेक चिजको इन्कमको सबै डिजिटलले देखिन्छ।
उहुँ।
त्यही किसिमको गरिसके पछाडि त ए हामीलाई यति पे गर्छ है, यति गरिसकेको उसलाई त एउटा सम्मान दिउँ न, एउटा केही दिउँ न उसलाई केही हुँदाखेरि।
उम्। उम्।
तपाईँहरूको चाहिँ ल यति वर्षसम्म हामीलाई पे गरेर यो भएको छ, तपाईँहरूलाई केही पर्दाखेरि हामीले यो यो सुविधा दिएको छ भन्नुहोस् न, तब त काम गर्न स्वाद आउँछ। अनि कहिले काहीँ चाहिँ सोध्छु साँच्चै हो कि क्या हो, सतीले सरापेको देश भने हाम्रो भने जस्तो लाग्छ कहिलेकाहीँ, मनलाई थमथमाउँछु।
अँ, हो नि त। अँ,
तर कहाँ जाने त, अब हाम्रो खप्परमै नेपाल भन्ने देशमा जन्मिन लेखेपछि।
अँ, अँ। हजुर।
अनि जहिले पनि भन्ने गर्छु, आफ्नो शरीरलाई माया गर्ने मान्छे, आफूलाई माया गर्ने मान्छे एकचोटि मर्छ, जो मान्छे देशलाई माया गर्छ नि ऊ बार बार मर्छ।
म बार बार मरिरहेको हुन्छु तर पनि उठिरहेको हुन्छु। किन? आफ्नो माटो, आफ्नो भूमि,
आफ्नो बासना,
आफ्नो बासना। बाहिर त कसले उ गर्छ, यहाँ त कमसेकम आँसु पुस्ने त छ, ढाड थपथपाउने त छ। त्यही गर्व गर्छु, त्यही बसिरहेको हुन्छु। भोलि मेरो छोरालाई पनि देशमै के गर्नुपर्छ है भनेर सिकाउँछु भनिरहेको छु, किनभने उसको बाबाले पनि देशमै केही गर्नको लागि अमेरिका गएर पढेर ब्याक फर्केर पनि यहाँ जागिर खानुभएको थियो, डिएसपीसम्म हुनुभएको थियो। सायद अहिलेसम्म हुनुभयो भए त ठुलै पोस्टमा हुनुहुन्थ्यो। मेरो छोरालाई पनि त्यही बाटो देखाउन खोजिरहेको छु, हेरौँ। अनि कहिलेकाहीँ काहीँ केही हुँदाखेरि चाहिँ हामीले जति भोग्यौँ भोग्यौँ, मेरो बच्चाहरूले दुःख भोग्नु नपरोस्, बाहिरै जाओस् भने जस्तो पनि लाग्छ।
त्यो पनि आउँछ नि है?
आउँछ कहिलेकाहीँ। अनि यसो सोच्छु, यो भोगाई, यो लाइफ यही त हो नि, होइन?
हो नि।
सधैँ एकनास छैन। हामीले कति परिवर्तन देख्यौँ, राजतन्त्र पनि भोग्यौँ, गणतन्त्र पनि भोग्यौँ, जेनजी पनि भोगिरहेछौँ, होइन?
हजुर।
अब उसको भोगाइमा के के लेखाएको छ, भोग्दै जान्छ उसकै भाग्यमा।
उसकै भाग्यमा।
तर माटोलाई माया गर्न चाहिँ सिकाउँछु म।
कस्तो मिठो। मलाई एउटा प्रश्न गर्न मन लाग्यो म्याम, ब्युटिसियन भन्न सजिलो रहेछ कि बन्न सजिलो रहेछ त?
भन्न भन्दा पनि बन्न चाहिँ देख्दा सजिलो लाग्छ, बनिसके पछाडि यसलाई जोगाउन गाह्रो छ। किनभने त्यो ब्युटिसियन बन्नको लागि त्यो ब्युटिसियन बन्दाखेरि उसको त्यो कुन कम्पनी खडा गरेर कसरी चलिरहेको छ नि, त्यसले गरेर त म ब्युटिसियन रहेको छु।
हो।
फेसियल हाउसले गर्दा सुषमा महरा ब्युटिसियन रहेको छ, फेसियल हाउस छैन त सुषमा महरा ब्युटिसियनै रहेन नि त, होइन?
अह अह।
हिजोको दिनमा चाहिँ यो बनाउँछु म भनेर काम गऱ्यो, हिँड्यो, काम गऱ्यो, बन्यो नि। छोराछोरी हुर्का जस्तै हुँदो रहेछ क्या। 16 वर्ष लागिसके पछाडि चाहिँ मनमा एक किसिमको डर हुँदो रहेछ, तरुनी भयो, छोराछोरी अब तरुण भयो, बिग्रिन्छ कि कुलतमा लाग्छ कि भने जस्तै। जब 16 वर्ष लागिसकेपछि म डराउन थालेँ, अब यो यङ हुँदैछ, अब यो जति मैले नाम फ्रेम कमाएर आज 18 वर्ष लागेर एनिभर्सरी मनाएर अब 19 वर्ष लाग्दैछ, यो गर्दै जाँदाखेरि कति त्यस्ता लालछनाहरू लाग्दाखेरि जोगाउन गाह्रो हुँदो रहेछ कि यसलाई।
ओ। अह।
यति जोगाएर लिएर गएको छु, कहिले के लान्छना लाग्छ, कहिले के लाग्छ। एउटा हातको व्याक्स गरेको ओपन बिजनेस हो नि त मेरो, एउटा हातको व्याक्स गरेको सरकारी कर्मचारी जुन चाहिँ गृह मन्त्रालयमा काम गर्नुहुन्छ, वन्दना कर्ण भन्ने, जुन अफिस आवरमा 3 बजे अफिस ड्रेसमा व्हाइट सर्ट निलो प्यान्ट लगाएर आउनुभएको छ, अफिस आवरमा सर्भिस लिन आउनुभएको छ।
हो।
त्यो सर्भिस लिन आएको मान्छेले मलाई सिसिटिभी किन राखिस्, पैसा काउन्टरमा तिर्नुको सट्टा मपट्टि फर्केर सिसिटिभी किन राखिस् भनेर कारवाही गर्नुभयो। त्यो कारवाही यति लामो गयो 1 वर्षसम्म।
हजुरलाई?
त्यसमा डेली ढट्टामा नयाँ नयाँ केस लागु हुँदै गयो मेरो लागि। र त्यो लागु हुँदाखेरि केसम्म उहाँहरूले राख्नुभयो त मलाई भन्दाखेरि 1 वर्ष कैद 5 लाख जरिवाना अरे उहाँले। अनि केसम्म लेख्नु भयो कि उहाँले चाहिँ मैले चाहिँ पोर्न मुभी त्यहाँबाट चाहिँ नेकेट बनाएर चाहिँ भिडियोहरू खुफिया किसिमले खिचेर चाहिँ मुभीहरू बनाउन सप्लाई गर्छ भनेरसम्म त्यो लेखिरहेको छ। अहिले पनि अदालतमा गयो भने त्यो छ, उहाँहरूले लेख्नुभएको त्यो छ। त्योसम्म चिजहरू आएर उहाँले एउटा बहसको लागि 9-10 वटा वकिल ल्याउनु भयो।
हजुरमाथि परेको मुद्दा?
म एउटा मात्रै वकिल लिएर जान्थेँ। र नेपालमा अहिलेसम्म रेकर्डै छैन ब्युटिसियनहरूले ब्युटिसियनै काममा कहिलेकाहीँ लालछना लागिसके पछाडि चाहिँ यो माइती घर मण्डलामा जुलुस निकालेको कहिले पनि थिएन होला, मै मात्रै हो त्यो पहिलो जुन गृह मन्त्रालयलाई विपक्ष बनाएर चाहिँ जुलुस निकालेको थिएँ गृहमन्त्रीको लागि चाहिँ उहाँको, किनभने गृह मन्त्रालयमा काम गर्ने कर्मचारी थियो नि त, त्यो हिसाबले गर्दा त्यो आवाज उठाएँ।
जुलुस। हजुरमाथि परेको अन्याय हो नि त त्यो त।
आवाज उठाएर जुलुस बस्दा बस्दै मलाई समात्ने पुर्जी पनि आयो, होइन, पुर्जी पनि आयो र यसो त्यसो मलाई समात्न सकेन। त्यो किसिमले चाहिँ मैले 1 वर्ष लड्दाखेरि आज मैले मुद्दा जितेँ। किनभने जुन किसिमले उसले मलाई ब्लु फिल्म बनाउँछु मैले भने ठिक छ, मैले ब्लु फिल्म बनाएँ, मैले यो गरेँ, मलाई जे जे तिमीले लालछना लगाएको छौ त्यो तिमीले लेखेको त 1 वर्ष कैद त कम भयो नि त। सुषमा महरा हो म, मेरो ब्याकग्राउन्ड हेर, मेरो फ्यामिलीको ब्याकग्राउन्ड हेर, सबैले देशको लागि काम गरेको छ।
म आजीवन जेल बस्छु, प्रुफ गर, ल्याऊ। म यही टेबल ठोकेर मैले लडेँ, लड्दा मैले जितेँ। यस्तो चिजहरू परेको छ। त्यो भएर बार बार त्यो नाम राख्नु, नाम लिएर हिँड्नुभन्दा पनि नाम जोगाउन गाह्रो हुँदो रहेछ। त्यो जोग्यो भने त म रहेँ ब्युटिसियन, त्यही नै रहेन भने त के रह्यो त?
जस्ता पनि उतार चढावहरू चाहिँ आफू केही गर्छु भनेर हिँडिसकेपछि खप्न नै पर्छ।
आफू पनि राम्री बन्छु, अरूलाई पनि राम्री बनाउँछु भनेर लागेर हिँडेको पेसामा पुलिस प्रशासन, अड्डा अदालत के मात्रै सिकिनँ मैले। राम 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 राम, मेरो भोगाइ त के मात्रै भोगिनँ मैले।
मैले के मात्र भोगिनँ जिन्दगीमा।
अनि
अब आउने ब्युटिसियनहरूलाई, जुन ब्युटिसियनमा अगाडि बढ्न खोज्नुभएकाहरूलाई चाहिँ के सल्लाह सुझाव दिनुहुन्छ?
जस्तो इजरायल देशमा चाहिँ छोरी मान्छे स्ट्रङ हुनुपर्छ भनेर क्लास 8देखि आर्मी सबै सिकाउँछ अरे। त्यस्तै म चाहिँ ब्युटिसियनहरू पनि हरेक चिजबाट बलियो भएर आऊ है, के थाहा मेरो भन्दा पनि डेन्जर पर्छ कि कतिवटा ऊ। मेरो पढ्दाखेरि नै कतिजनाले फोन गरेर म्याम नछोड्नुहोस्, त्यो मान्छेले त मेरो बुटिकमा कपडा सिलाएर पनि पैसा दिएको थिएन, म्याम हामी बोल्न सकेनौँ, म्याम यता फलानु हामीलाई पनि त्यस्तै परेको थियो, हामीलाई त लगेर जेल हालेको थियो, नबोल्ने त यति धेरै रहेछ। म त्यो सबै चिजको पिरहरूको सबै चिजको आवाज बनेर लड्न गएँ। उसले लगाउने बल सबै लगायो। त्यो भएर भोलि भन्न सकिन्न, केही नपर्न पनि सकिन्छ, पर्यो भने तयार हुनु पर्दो रहेछ है। हामीले बलियो भएर चाहिँ आउनु पर्ने रहेछ। बलियो हुँदाखेरि शारीरिक बलियो पनि कहिलेकाहीँ चाहिँदो रहेछ। अनि हामीले काम गरेर हिँड्दाखेरिको पोजिटिभ वेले, पोजिटिभ थिङ्कले हामीले काम गर्न निस्क्यौँ र सही ढङ्गले हामीले काम गर्दाखेरि चाहिँ हाम्रो आवाज डगमगाउनु भएन। कहिले केही पर्न सक्छ, कपाल हामीले राम्रै गरिदिन्छु भनेर केमिकल लगाइरहेको टाइममा चाहिँ कतिवटा केमिकलकै काम हुन्छ, 19-20 भयो भने त्यतिखेर त्यो कस्टमरलाई हामीले एक्सक्युज भन्न जान्नु पर्यो। त्यो कस्टमरलाई त्यसको फर्दर हामीले केही गर्न सक्छौँ भने त्यो गरिदिन जान्नु पर्यो। होइन तपाईँ कपाल खराब भएर यो त्यो भन्नुहुन्न। अनि हरेक चिजको रोल प्ले गर्नुपर्ने हुन्छ। त्यत्तिकै त्यो एउटा खुब फेमस एउटा चाहिँ फोटो भिडियो आइरहेको हुन्छ नि, दुर्गा माताले कतिवटा हात बनाएर चाहिँ सबै चिज समातिरहेको हो। हामीले सबै गर्न सिक्नुपर्ने हुन्छ।
हामीलाई देखिने हात मात्रै दुईटा हुन्, लुकेका हात त हाम्रा कैयौँ छन्।
दुईवटा हो, धेरै छ, धेरै छ। त्यो सबै चिज लिएर नै हामीले काम गर्नुपर्ने हुन्छ।
कस्तो मिठो, कस्तो रमाइलो भइरहेको कुरा गर्दा। म अलिकति रमाइलो प्रश्नतिर जान्छु म्याम।
स्योर,
रमाइलो भन्दा पनि मैले तपाईँलाई केही प्रश्न गर्छु, तपाईँले एक वाक्यमा आन्सर दिनुहोला, हुन्छ?
ओके, ट्राई गरौँ।
मेकअप कि skin care?
Skin care,
Bridal makeup कि पार्टी मेकअप?
त्यो दुइटाको त एन्सर ठ्याक्कै दिन सकिनँ किनभने दुइटै निड हुन्छ।
बिहान चाँडै उठ्ने कि राति अबेरसम्म बस्ने?
खास भन्यो भने सबैजनाले बिहान चाँडै उठ्ने भन्छ, मेरोमा चाहिँ राति अबेरसम्म बसेर बिहान पनि चाँडै उठ्छु, फरक छ। अब कसरी दिने?
ए, बिहान पनि चाँडै उठ। मेरो निन्द्रा अलि 2-3 घन्टा मात्रै हुन्छ।
मलाई घरमा कुखुरी निन्द्रा तिम्रो भन्नुहुन्छ।
चिया कि कफी?
चिया,
साडी कि वेस्टर्न ड्रेस?
साडी,
आफ्नो सबैभन्दा मनपर्ने ब्युटी ब्रान्ड?
यही भन्ने नै छैन।
एउटा मात्रै स्किन केयर प्रोडक्ट रोज्नु परे।
सनब्लक,
तपाईँलाई सबैभन्दा धेरै खुसी हुने कुरा?
छोरासँग बिताएको पलहरू,
सफलता कि सन्तुष्टि?
सन्तुष्टि।
आफूलाई ठुलो चुनौती के थियो?
चुनौती त बार बार आइरहेछ। ठुलो चुनौती भनेको अहिलेसम्मको लागि चाहिँ त्यही थियो जुन चाहिँ भ्याक्सिन गर्दाखेरि चाहिँ मलाई पोर्न मुभी बनाउँछ भनेर जुन भनेका चिजहरूमा लड्दाखेरि चाहिँ मलाई ठुलो चुनौती थियो, किनभने ऊ आफू एउटा सरकारी ओहदामा थियो नि त, उसको चाहिँ पाउज ठुलो थियो, हामी त ब्युटिसियन होइन, त्यो हिसाबले चाहिँ त्यो चाहिँ धेरै ठुलो ऊ थियो मलाई।
पहिलो कमाई
यही पेसाबाट काम गरेर नै हो।
कति त भन्न?
त्यो त हाम्रो कमाइ त एक्ज्याक्टली कहिले हुन्छ, कहिले बनी नहुने पनि हुन्छ, ठेगानै हुँदैन हाम्रो त व्यापार बिजनेस।
मनपर्ने नेपाली खाना?
दाल भात नै हो,
मनपर्ने सेलिब्रेटी?
यही भन्ने नै छैन।
है, धेरै सेलिब्रेटीहरूसँग इन्टरेक्ट गर्नुहुन्छ है हजुरले?
काम गर्नुपर्छ। अब अहिले मात्रै अब त्यो म्यागजिनहरू धेरै कम भयो, पहिला पहिला त म्यागजिनहरूको लागि फोटोसुटलाई धेरै लिन्थेँ मैले होइन, धेरैसँग काम गर्नु पर्थ्यो। अहिले चाहिँ कम भएपछि धेरै नै कम भएको छ, त्यही भएर यही भन्ने छैन।
छुटिनै नसक्ने साथीको नाम?
मेरो त्यस्तो साथी नै छैन।
मनपर्ने पर्व?
दसैँ एकदम मनपर्छ।
काम कि परिवार?
परिवार।
अन्तिम प्रश्न, सुषमा महराको हुनुहुन्छ?
एउटा यस्तो नारी जसले आफूले आफूलाई भन्दा पनि देशलाई बढी माया गर्छ।
यो कमैको मुखबाट सुन्न पाइन्छ, हजुरको मुखबाट सुने।
कहिलेकाहीँ मेरो हस्बेन्डले भन्नुहुन्छ, तिमी त हामीलाई माया गर्दैनौ क्या, समय दिँदैनौ भन्नुहुन्छ होइन। अनि म कहीँ गएको छु र बाबा, काम त गरिरहेको छु भनेपछि बोल्ती बन्द हुन्छ कि। अनि किनभने मेरो कतै जाने ऊ छैन, त्यस्तो पर्टिकुलरली एउटै साथी यो त्यो मेरो सोसियल मिडिया पनि प्रायः आउँदै आउँदैन, त्यस्तो खाले चिजहरू आउँदै आउँदैन। भयो भने कामको विशेषले हिँडेको हुन्छु, कामको विशेषले हिँड्दाखेरि चाहिँ साथ लिन लान सकेसम्म चाहिँ हस्बेन्ड साथ लिएर गइरहेको हुन्छु। उहाँले भ्याउनु भएन भने म एक्लै पनि हिँडिरहेको हुन्छु। त्यो कामैको बढी भिडियो आइरहेको हुन्छ, कमै हुन्छ, कामभन्दा बाहेक आउने एकदमै कम आउँछ मेरो घुमेको।
है?
अब बच्चा सानो हुँदा कतै घुमेको अलिकति आउँथ्यो, अब अहिले 10 क्लास छ, त्यो घुमेको पनि कमै आइरहेको छ। अनि बचेको समय भनेको श्रीमान र बच्चालाई दिइरहेको हुन्छु। अनि श्रीमान र बच्चालाई पनि यस्तो हुन्छ, श्रीमान पनि कमै हुन्छ। अब बच्चालाई छुट्टी मिल्यो भने दुईजनाले टाइम निकाल्छौँ, उसको छुट्टीको हिसाबले दुईजना टाइम निकाल्छौँ, कमै हुन्छ। अनि मेन कुरा भनेको चाहिँ त्यो हुटुटी यस्तो आउँदो रहेछ है काम गर्ने, होइन गर्नुपर्छ है देशको लागि के गर्नुपर्छ है, किन विदेशी हुनु, किन अर्काको देशमा उ गर्नु भन्ने हुटुटी आउँदो रहेछ। त्यो भूत सवार भएपछि गाह्रो हुँदो रहेछ
कामप्रति नै आफ्नो समय बिताउनै मन लाग्ने, अरूतिर भन्दा होइन, रङ्ग रमाइलो भन्दा पनि।
एकदमै। त्यही भएर त 12, 1, 2, 3 त मेरो लागि नर्मल हो, रातिको एकदम नर्मल हो।
हामी अर्को सेगमेन्टतिर लाग्छौँ, हाम्रो यो अन्तिम सेगमेन्ट हो। म तपाईँलाई केही तस्बिरहरू देखाउँछु, उहाँलाई तपाईँले कुन रूपमा चिन्नुहुन्छ?
ओके ओके
सुरु गरौँ म्याम।
स्योर। कमला श्रेष्ठ दिजु, जसले चाहिँ ब्युटिसियन त उहाँभन्दा अगाडि पनि कतिजना हुनुहुन्थ्यो, तर ब्युटिसियनलाई राम्रो किसिमले चाहिँ राम्रो नजरियाले सबैजनाले हेरोस् भनेर चाहिँ लेभल बिल्डअप गर्नको लागि चाहिँ ठुलो हात रहेको छ उहाँको।
हजुर।
अनि उहाँले चाहिँ जुन किसिमले पहिला पहिला चाहिँ ब्युटिसियन भनेर नाक निचार्थ्यो भने त्यसमा चाहिँ अहिले हरेक उसमा चाहिँ ब्युटिसियन भन्ने बित्तिकै एउटा एक किसिमको राम्रो दृष्टिकोणले हेर्ने। अनि जुन किसिमले मैले पनि +2को लागि चाहिँ पढाइको लागि मैले गोल्डन कलेजसँग साथ उ गरेको थिएँ, तर एडमिसन हुन आउनु भएन। तर उहाँले अहिले 8, 9, 10हरूमा उहरूमा स्कुलहरूमा स्कुल लेभलमा गरिराख्नु भएको छ। जुन किसिमको चाहिँ धेरै ब्युटिसियन पेसालाई चाहिँ समाजको अगाडि राम्रो, यो पनि पेसा राम्रो हो भनेर देखाउनमा चाहिँ ठुलो हात उहाँको छ।
है?
अनि मेरो अग्रज मान्छु एकदमै, उहाँले उहाँकै कदमहरू, हाम्रो अग्रजहरूकै कदमहरू पछ्याउँदै पछ्याउँदै हामीले चाहिँ जुन किसिमले चाहिँ हिजोको दिनमा चाहिँ ब्युटिसियन ब्युटिसियन भनेर नाक निचार्नेहरूको उसमा पनि अब मेरै उदाहरण दिँदा नि मेरो मामीहरूले ब्युटिसियन नलेख भनेर पठाउनु भएको थियो मैले काम सुरु गर्दा, लगानी गर्दा। आजको दिनमा आउँदाखेरि फलानु ब्युटिसियनको मम्मी के म भन्नुहुन्छ। त्यही हो, यही हो प्राउड हुनको लागि हिजो उहाँहरूले उ गर्नुभयो, त्यसलाई आत्मसात गर्दै हामी लिएर गएको छौँ। मान्छु म उहाँलाई एकदमै।
मेरो पनि सम्मान म्यामलाई।
ओके।
हाम्रो दिपश्री।
दिपाश्री बहिनी हो, कलाकारमा अब्बलै छ होइन, एक्टिङमा अब्बलै छ, उसको पेसामा उसले पनि पूजा गरेर हिँडिरहेको हुन्छ होइन। जसले पेसालाई पूजा गर्छ भने दिनरात मिहिनेत गरिरहेको हुन्छ र उसको जुन किसिमले काम उसले गरिरहेको छ र अहिलेको समय चाहिँ हेल्थ उसको राम्रो भइरहेको छैन।
हजुर।
शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। मेहनती हो, राम्रो छ, मनपर्छ मलाई। करिश्मा मानन्धर, उहाँको एक जमानाको त एकदमै टप हिरोइन होइन।
हिरोइन?
अनि ब्युटीको किसिमले भन्नुपर्दाखेरि अहिलेसम्म पनि आजको दिनमा आइपुग्दाखेरि पनि उहाँ जतिको सुन्दरी नायिका छैन है भन्ने कुरा पनि आइरहेको हुन्छ होइन।
ओ हो।
अनि त्यो त अथेन्टिक कुरा भएको भएर चाहिँ अनि उसको हिसाबले चाहिँ मान्छु, उहाँको ब्युटीको हिसाबले चाहिँ एकदमै मान्छु।
हजुरले मेकअप गर्नुभएको छ कि छैन उहाँहरूको?
गरेको छु, इभन हामीले फेसन सो पनि सँगै गरेको छौँ हामीले।
मैले यो तस्बिर किन राखेँ भने तस्बिर कुनै कुनै आफै बल्छन् कि, यो तस्बिर मैले हेरिरहँदा यो तस्बिर आफै बलेको अनुभूति गर्छु मैले।
ओके।
यो फेसियल हाउस जुन हजुरले फेसियल हाउसलाई ब्रान्ड गराउनु भयो, हजुरको नेमलाई ब्रान्ड गराउनु भएन, यसलाई कसरी लिनुहुन्छ यो तस्बिर हेर्दा? के
फेसियल हाउस छ त सुषमा महरा छ, सुषमा महरा भएर फेसियल हाउस हुँदैन।
किन हुँदैन भने सुषमा महरा जब अन्त्य हुन्छ, फेसियल हाउस अन्त्य हुन्छ क्या। जब फेसियल हाउस रहिरहन्छ भने सुषमा महरा रहिरहन्छ।
कस्तो मिठो।
कुनै पनि कर्मचारीले फेसियल हाउस रहनको लागि धेरै गाह्रो हुँदो रहेछ। किन त भन्दाखेरि यत्रो वर्षमा मैले धेरै कर्मचारीहरू परिवर्तन भइसकेको छ। कसैले आफ्नै खोल्न गयो, कसैले अर्को ठाउँमा काम गर्न गयो, कोही विवाह गरेर छोडे, कोही बेबी भएर छोडे, हरेक चिजहरू भोगेको छु। तर फेसियल हाउस रह्यो भने सुषमा महरा रहन्छ र कामदार पनि नयाँ नयाँ अहिले पनि रहिरहन्छ। जब सुषमा महरा रहन्न नि, फेसियल हाउस रहन्न।
कस्तो मिठो। यो तस्बिर हेर्दै गर्दा
नसोचेको खुसी हो उहाँ मेरो। मैले रिपिट फेरि मेरो सिउँदो सिँगार्न पाउँछु भनेर सोचेको थिइनँ। अहिले मेरो छोरा र मेरो जीवनमा भगवान् बनेर आउनुभएको छ। हाम्रा हरेक खुसीमा साथ दिनुहुन्छ। मेरा हरेक पीडामा आफ्नो पीडा सम्झेर दुःख मसँगै दुःख बाँड्नु पनि हुन्छ, रोइदिनु पनि हुन्छ।
सँगसँगै रोइदिनु पनि हुन्छ।
सायद मैले पूर्वजन्ममा केही पुण्य गरेको थिएँ कि मैले फेरि राम्रो श्रीमान पाएँ।
कसैको नराम्रो चिताएन भने आफ्नो पनि नराम्रो हुँदैन रे, एउटा भन्ने भनाइ छ।
कहिले पनि कुभोलो कसैको चिताएको छैन। इभन मेरो दुश्मनको पनि कुभोलो चिताएको छैन, किनभने त्यसको पनि परिवार छ, त्यसको पनि बालबच्चा छ। कर्मको फल त भोग्नुपर्छ। तर सुषमा महराको मुखबाट कहिले पनि त्यसलाई पनि मैले नराम्रो चिताएको छुइनँ। कर्म हो नि त, त्यो त मैले रोकेर रोक्न सक्दिनँ क्या। जुन मेरो कर्म थियो, मेरो श्रीमानको, पहिलो श्रीमानको साथ मलाई त्यतिखेरसम्म मात्रै रहेछ, मैले रोक्न सकिनँ, लेखान्त थियो।
लेखान्त नै त्यहाँसम्मको रहेछ।
त्यस्तै जस्तो हामीले गरेको छौँ त्यो भोग्नु त पर्छ पर्छ। कसैलाई पनि नराम्रो भनेको छैन।
के भन्नुहुन्छ? हामी अब अन्तिममै छौँ। यस्तो अमूल्य समय मिलाएर यहाँसम्म आइदिनु भयो। म पनि मिडिया क्षेत्रमा केही गर्न चाहन्छु भनेर हिँडिरहेको एउटा तपाईँको अगाडि त म बच्चा नै हो, आशीर्वाद दिन आइदिनु भयो। धेरै धेरै धन्यवाद। के भन्नुहुन्छ जाँदा जाँदै?
कति मिठा कति तिता गफ गऱ्यौँ, रमाइलोपन। र अहिलेको समय पहिला पहिलाको इन्टरभ्यूभन्दा यो पोडकास्ट भनेपछि एकदमै मजाले आफ्नो कुराहरू गरिराख्दाखेरिको जुन किसिमले गरिन्छ यो पोडकास्ट एकदम मनपर्छ र कति कुराहरू मनका कुराहरू खुलस्त भन्ने मौका पनि पाइन्छ। र यी कुराहरू गर्दाखेरि चाहिँ सोसल मिडिया मार्फत जब बाहिर पोडकास्ट भइसके पछाडि अरूले जुन किसिमले हाम्रो कुराहरू सुनेर चाहिँ उहाँहरूले आत्मसात गरेर चाहिँ त्यो चिजहरूलाई लिएर चाहिँ तपाईँको यो हेरेको थिएँ, यस्तो थाहा पाएँ, यस्तो कुराहरू भन्दाखेरि खुसी लाग्छ। यो ल्याउनको लागि तिमीहरूको ठुलो हात भएको कारणले गर्दाखेरि, नभए हाम्रो पीडा त छँदैछ, आफ्नो सोसियल मिडियामा त हालिरहेको हुन्छौँ, तर एउटा पर्टिकुलरली मिडियाले हालिदिँदाखेरि चाहिँ त्यो ठुलो भोल्युममा जाने र ठुलो भोल्युममा गइसकेपछि धेरैजनाले चाहिँ त्यो बारेमा चाहिँ जस्तो बुझ्ने, जस्तो म अरूको हेर्छु भने अरूले मेरो हेर्ला नि त, होइन? त्यो किसिमको बाटो बनाइदिएकोमा धेरै मिडिया जतिजनाले लिएको छ र अहिले पनि तिमीले लिएको छौ, एकदमै धन्यवाद भन्न चाहन्छु।
जाँदा जाँदै म्याम, यो चाहिँ हाम्रो फलाङ फुड डिक्सनेरी, उहाँ शिव नेउपानेजीले लेख्नुभएको, उहाँको बसोबास चाहिँ अहिले अस्ट्रेलियामा छ।
ओके ओके,
यो चाहिँ फुड डिक्सनेरी हो, उहाँको तर्फबाट तपाईँलाई उपहार।
मलाई त धेरै काम लाग्ने भयो नि त।
फुडी मान्छे पनि हुनुहुन्छ।
धेरै त्यस्तो त होइन, मेरो हस्बेन्ड र मेरो छोरा चाहिँ फुडी बढी हुनुहुन्छ। अनि मलाई चाहिँ सिकिसकेपछि पकाउन एकदम मनपर्छ, नयाँ नयाँ डिस पकाउन मन लाग्छ। ओहो, मलाई त काम लाग्ने चिज भएछ। एकदम धन्यवाद त उहाँलाई पनि एकदमै धन्यवाद, होइन? यस्तो हामीलाई काम लाग्ने, होइन, बाहिरी काम मात्रै गरेर हुँदैन, महिलाहरूले चाहिँ भान्सा पनि सम्हाल्न पर्ने हुन्छ। त्यतिखेर हामीले कि कुनै चिज हेल्दी हुने फ्रुट्स बनायो, होइन, अनि त्यहाँबाट मिठो मिठो डिस बनायो भने त्यतिखेर श्रीमानको पनि माया जित्न सकिन्छ, होइन?
हजुर हजुर हजुर।
त्यसमा चाहिँ उहाँहरूले चाहिँ एकदमै यो यस्तो डिक्सनेरी बनाएर चाहिँ उ गर्नुभएको रहेछ। म एकदम उहाँको फलो गरेर चाहिँ पक्कै पनि मेरो हस्बेन्डलाई, मेरो छोरालाई चाहिँ बनाएर खानिदिन्छु।
हुन्छ हुन्छ म्याम, हुन्छ, हस्, छुट्यौँ है त म्याम, हस्।
एकदम धन्यवाद। हस्, ओके, स्योर।